नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 9 को गणित विषयको पाठ 4 अन्तर्गत रहेको पहिलो अभ्यास, यो विद्युतको बिल सम्बन्धी अभ्यास रहेको छ। यो अभ्यासमा भएका सम्पूर्ण क्वेसनहरूलाई चाहिँ सल्भ गर्नेछौँ, बनाउनेछौँ, सिक्नेछौँ। आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई यो हिसाबहरू बनाउँदाखेरि अथवा हजुरहरू घरमा कति बिजुलीको बिल आउँछ, अब यो महिना कति बिल आउला त, भोलि रिडिङ हुँदैछ, हजुरको भोलि रिडिङ गर्ने दिन हुन्छ हजुरको घरको भनेपछि कति आउला त बिल हो, त्यस्ता कुराहरू अनि विभिन्न बेसिक कुराहरू, विभिन्न सानो सानो कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू म चाहिँ यो भिडियोमा बताउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोभन्दा पहिलेका भिडियोहरू यो च्यानलमा अलरेडी अपलोडेड छन्। यो 4 पार्ट हो, 4 पार्टको आज पहिलो अभ्यासमा बनाउँदैछौँ। योभन्दा पहिले 3 पार्टसम्मका सबै भिडियोहरू यो च्यानलमा छन्, कृपया तिनी भिडियोहरूलाई पनि एकचोटि हेरिदिनु होला। त्यो भिडियोहरू हजुरले चाहिँ एकचोटि राम्ररी हेर्नुभयो भने सम्पूर्ण योभन्दा अगाडिबाट आउने जस्ता सुकै क्वेसनहरू पनि आए पनि हजुरले मजाले बनाउन सक्नुहुनेछ। त्यहाँनिर मैले सानो सानो कुराहरूदेखि लिएर सबै कुराहरू, इम्पोर्टेन्ट कुराहरू बताएको छु, कृपया त्यो भिडियोलाई पनि हेरिदिनु होला। र सुरुमा चाहिँ यहाँनिर चाहिँ केही बेसिक कुराहरू हेरौँ है। अब यहाँनिर चाहिँ हजुरहरूको घरमा चाहिँ नर्मली यहाँनिर मिटर जडान भएको होला। त्यो मिटर जडान भएको जुन मिटर छ है, त्यो मिटरमा कति एम्पियर छ त, त्यसको क्यापेसिटी कति हो त, 5 एम्पियर हो कि 15 हो कि 30 हो कि 60 हो कि, यस्तो हुन्छ है। हजुरको हाम्रो नर्मली घरहरूमा चाहिँ 5 एम्पियरको हुन्छ। अब किनकि काम धेरै हुँदैन, त्यति धेरै बिजुली चाहिँदैन भनेपछि 5 एम्पियरको नै हुन्छ। अब ठुला ठुला फ्याक्ट्रीहरूमा चाहिँ 60 एम्पियरको युज हुने गरिन्छ। अब हाम्रो नर्मली भनेको 5 एम्पियरको भयो। हजुरको घरमा पनि हेर्नु होला त्यहाँनिर, अथवा हजुरको बिल आएको छ भनेपछि बिलमा पनि हेर्न सक्नुहुन्छ कति एम्पियरको हो त भनेर। अब यहाँनिर चाहिँ सुरुमा कुरा गरौँ कसरी हिसाबहरू सल्भ गर्ने त। अब मैले चाहिँ डाइरेक्ट अभ्यासमा गएन, किनकि अभ्यासमा गएपछि अभ्यासको हिसाबहरू सल्भ गरेर चाहिँ हुँदैन। आन्सरै आन्सर चाहियो भने त जहाँ पनि पाइन्छ आन्सरहरू। तर मैले चाहिँ यो भिडियो बनाउनुको मतलब के हो भन्दाखेरि जस्तो सुकै विद्यार्थीले पनि यो भिडियोलाई हेर्छ भनेपछि त्यसले कमसे कम सबै कुराहरूलाई सिकेर जाओस् यो भिडियोबाट, अनि जस्तो सुकै क्वेसन आए पनि मजाले बनाउन सकोस्। त्यसको लागि त सानसानो कुराहरू बताउनु पर्यो। ल सुरुमा चाहिँ यहाँनिर हेर्नुहोस् हजुरहरूले, यहाँनिर 5 एम्पियर, 15, 30 र 60 को विभिन्न कुराहरू यहाँनिर दिएको छ। म यहाँनिर बताउँछु। अब यहाँनिर हेर्नु, सुरुमा यहाँनिर भनेको छ किलोवाट घन्टा अथवा यसलाई युनिट पनि भनिन्छ। भन्नुको मतलब यदि 0 देखि 20 युनिट है, 0 देखि 20 युनिट बिजुली युज गर्नुहुन्छ, यति बिजुली खपत भयो भनेपछि कति रुपियाँ लाग्छ यहाँनिर दिएको छ सबै एम्पियरहरूको, म बताउँला अहिले। त्यस्तै 21 देखि 30 को बिचमा आयो भनेको एक महिनाको हजुरले बिजुली कति युनिट खपत गर्नुभयो त भन्दाखेरि 30 देखि यो 20 देखि 21 देखि 30 को बिचमा आयो के रिडिङ गर्दाखेरि मानौ ल 25 युनिट युज गर्नुभयो भनेपछि यो अनुसार लागु हुन्छ, त्यहाँनिरको रेटहरू यो अनुसार हुन्छ यहाँनिर। अनि यहाँ 51 देखि 100 को बिचमा युज गर्नुभयो, अनि यहाँ 31 देखि 50 को बिचमा युज गर्नुभयो भने यो रेटहरू यस्तै यहाँनिर छ। म यहाँ चाहिँ सुरुदेखि जान्छु। ल 5 एम्पियरको एकचोटि हेरौँ है, 5 एम्पियरको हेरौँ। कुनै मान्छे छ भनेको कुनै घर छ र त्यसमा चाहिँ कति युज भयो त, 0 देखि 20 को बिचमा बिजुली युज भयो, यति युनिटको बिचमा के भयो त बिजुली युज भयो भनेपछि सेवा शुल्क र इनर्जी शुल्क दुईटा हुन्छ। अब 5 एम्पियर छ मिटरको क्यापेसिटी, अब त्यो क्यापेसिटी अनुसार सेवा शुल्क कति लाग्छ, इनर्जी शुल्क कति लाग्छ यहाँनिर दिएको छ। हेर्नुहोस् त, सेवा शुल्क छ 30 रुपैयाँ। अब यो के हो त सेवा शुल्क भनेको? सेवा शुल्क भनेको सिम्पल यसरी बुझ्नुहोस्, हजुरको घरमा बिजुली जडान गरिएको छ। अब त्यो बिजुली जडान गरिएको त जुन सेवा दिएको छ हजुरलाई चाहिँ बिजुलीको सेवा दिएको छ, त्यो बिजुली दिए बापत हजुरले चाहे बिजुली युज गर्नुहोस् चाहे नगर्नुहोस्, हजुरको घरमा बिजुली जडान भइसक्यो भनेपछि यो 30 रुपियाँ चाहिँ हजुरले अनिवार्य तिर्नै पर्छ। चाहे त्यो हजुर एक वर्षभरि हजुरले चाहिँ घरै बन्द गरेर गए पनि 30 रुपियाँ तिर्नै पर्यो एक महिनाको, ठिक छ। किनकि यो सेवा शुल्क हो भनेको हजुरको घरमा बिजुलीको बिललाई बिजुली आएको छ भनेपछि, इलेक्ट्रिसिटी आएको छ भनेपछि त बिल त तिर्नु पर्यो। भनेको सेवा शुल्क भनेको त्यहाँनिर जडान भएको शुल्क बुझ्नुहोस् है, बिजुली जडान गरिएको। अब 0 देखि 20 को बिचमा युज गर्छ कुनै मान्छेले भनेपछि, कुनै घरले यति युज गरेको छ, यति युनिट युज गरेको छ भनेपछि 30 रुपैयाँ चाहिँ उसले चाहिँ सेवा शुल्क दिनुपर्छ। अनि इनर्जी शुल्क चाहिँ लाग्दैन।
इनर्जी शुल्क भनेको विभिन्न विद्युतीय उपकरणहरूलाई युज गरेर आएको शुल्क हो। अब यहाँनिर 20 भन्दा बढी भएको भए यहाँनिर छ रेटहरू तल, तर 20 सम्म युज गर्छ भनेपछि 0 देखि 20 को बिचमा आयो न 15 युनिट युज गर्यो रे भनेपछि 15 युनिट युज गरेको छ भनेपछि त्यहाँनिर उसले 30 रुपियाँ मात्र तिर्नु पर्यो, त्यो महिना उसले 30 मात्र तिर्नु पर्यो है, यो तिर्नु परेन, 0 रुपियाँ यो वाला इनर्जी शुल्क तिर्नु परेन, खालि 30 रुपियाँ लगे पुग्छ उसले, उसको बिल चाहिँ 30 रुपियाँ आउँछ है। त्यस्तै कुनै घरमा चाहिँ 15 एम्पियरको लागेको छ भनेपछि त्यहाँनिर चाहिँ 15 एम्पियरको मिटर जडान भएको छ अब त्यो घरमा चाहिँ भनेपछि त्यो 15 एम्पियरको जडान भएको घरमा सेवा शुल्क कति लाग्छ त भनेपछि 50 रुपियाँ। अब 50 रुपियाँ उसले तिर्नै पर्यो, त्यो घर मालिकले तिर्नै पर्यो, चाहे त्यो बिजुली युज गरोस् चाहे नगरोस्, जे गरे पनि यदि 0 देखि 20 युनिटको बिचमा आयो भनेपछि 50 रुपियाँ उसले तिर्नै पर्यो। अनि यहाँनिर इनर्जी शुल्क पनि लाग्छ। अब यसमा हेर्नु त 5 एम्पियरवालामा इनर्जी शुल्क थिएन, तर 15 एम्पियरको मिटर जडान गरिएको छ भनेपछि त्यहाँनिर चाहिँ इनर्जी शुल्क 4 रुपियाँ लाग्छ, भनेको प्रत्येक युनिटको 4 रुपियाँ लाग्छ के। अब 15 युनिट लाग्छ, 15 युनिट आयो भनेपछि बिल त्यहाँनिर 15 छको 60, 60 रुपियाँ यो भयो, 50 रुपियाँ यो भयो, 110 रुपियाँ चाहिँ उसले चाहिँ तिर्नु पर्यो। त्यस्तै 30 एम्पियरको वालाको लागि सेवा शुल्क भनेको बिजुली जडान गरे बापत 75 रुपियाँ तिर्नु पर्यो। अनि अरू अब 0 देखि 20 को बिचमा युनिट युज गर्यो, यति युनिट युज गर्यो भनेपछि त्यहाँनिर इनर्जी शुल्क चाहिँ 5 रुपियाँ, प्रत्येक युनिटको 5 रुपियाँ तिर्नु पर्यो। त्यस्तै 60 को चाहिँ 125 रुपियाँ बिजुली जडान गरे बापत, इनर्जी शुल्क चाहिँ 6 रुपियाँ छ भनेपछि 6 रुपियाँ चाहिँ उसले के गर्नु पर्यो त एक युनिटको तिर्नु पर्यो। त्यस्तै त्योभन्दा बढी युज गर्यो, अब म यतापट्टि जाँदैन, हजुरले चाहिँ हेर्नु होला यहाँनिर चाहिँ के के छ, सेम यही हो, म एउटाको बताइदिन्छु 5 एम्पियरको। अब 21देखि यो 30 को बिचमा युज गर्यो आयो, त्यहाँनिर चाहिँ कति युनिट युज गर्यो भन्दा अब यहाँनिर युनिट भनेको छ, यो पहिला यो म बताउँछु किलोवाट घन्टा अथवा युनिट भनेको के हो त, यो बिजुली त युज गरे हो, कसरी हुन्छ त, यो के हो यो भन्दाखेरि कुनै एउटा विद्युतीय उपकरण छ, सोच्नुहोस्, एउटा विद्युतीय उपकरण सोच्नुहोस्, ठिक छ। अब त्यो विद्युतीय उपकरणलाई चाहिँ त्यसको कति वाटको छ त भन्दाखेरि 1000 वाटको कुनै विद्युतीय उपकरण छ, 1000 वाटको कुनै विद्युतीय उपकरण छ हो। यो 1000 वाटको कुनै विद्युतीय उपकरणलाई चाहिँ 1 घन्टा युज गर्नु पर्यो, 1 our use गर्नु पर्यो, 1 आवरसम्म यसलाई चाहिँ चलाउनु पर्यो, बिजुली लगाएर यसलाई रन गर्नु पर्यो। 1000 वाटको कुनै उपकरणलाई, कुनै विद्युतीय उपकरण छ, मानौँ ल हिटर छ, त्यो हिटरलाई 1000 वाटको हिटरलाई 1 घन्टासम्म चलायो भनेपछि, लगातार 1 घन्टा फुल 1 घन्टा चलायो भनेपछि त्यहाँनिर हजुरको युनिट 1 युनिट बिल आउँछ कि, 1 युनिट हुन्छ, बिजुली खपत 1 युनिट हुन्छ। 1000 वाटको कुनै विद्युतीय उपकरणलाई चाहिँ 1 घन्टासम्म चलायो, रन गर्यो, बिजुलीमा लगाएर चलायो हिटर, आमा त मजाले त्यहाँबाट हजुरले चाहिँ ताप लियो, हिटरबाट ताप लियो, अथवा राइस कुकर चलायो अथवा फ्रिज चलायो हो। 1000 वाटको छ भनेपछि 1 घन्टासम्म त्यसलाई चलाउँदाखेरि त्यहाँनिर चाहिँ 1 युनिट के आउँछ त बिजुली खपत हुन्छ, 1 युनिट आउँछ बिजुली युज भएको भनेर हो। त्यही हो। अब यहाँनिर चाहिँ हेरौँ, यदि 21 देखि 30 को बिचमा कुनै घरकावालाले युज गर्यो भनेपछि त्यहाँनिर बिजुली, त्यहाँनिर चाहिँ सेवा शुल्क भनेको अब यहाँनिर 50 रुपियाँ तिर्नु पर्यो, बढी छ है, यो वाला अलग हो, यो वाला अलग हो। यो अब 21 देखि 30 को बिचमा युनिट आयो, रिडिङ आयो भनेपछि त्यहाँनिर चाहिँ सेवा शुल्क 50 रुपियाँ, अनि इनर्जी शुल्क भनेको प्रत्येक युनिटको चाहिँ 6.5, 50 6 रुपियाँ 50 पैसा चाहिँ उसले के गर्नु पर्यो, तिर्नु पर्यो। त्यस्तै 21 देखि 50 को बिचमा त्यहाँनिर के आयो त बिल आयो भनेपछि सेवा शुल्क त 50 तिर्नु पर्यो, यो र यो सेम छ, तर यहाँनिर चाहिँ इनर्जी शुल्क चाहिँ अलिकति बढ्यो, 8 रुपियाँमा पुग्यो, 8 रुपियाँ 0 पैसा भनेको 8 रुपियाँ तिर्नु पर्यो इनर्जी शुल्क एक युनिटको। अब यो के हो कस्तो हो अलिकति म हिसाब बनाएर अहिले बुझाउँला, पहिला यो नै हेरौँ किनकि यो पनि इम्पोर्टेन्टै तालिका हो, हेरिराखौँ। 51 देखि 100 को बिचमा चाहिँ बिजुली आयो, त्यसको युनिट यति युनिट युज गर्यो, 51 देखि 100 को बिचमा युज गर्यो, खपत भयो त्यहाँनिर त ती खपत भयो भनेपछि यहाँनिर के भयो त 75 रुपियाँ सेवा शुल्क तिर्नु पर्यो, इनर्जी शुल्क कति तिर्नु पर्यो 9 रुपियाँ 50 पैसा। त्यस्तै 101 देखि 250 को बिचमा चाहिँ युज गर्छ भनेपछि कति भयो त 100 रुपियाँ सेवा शुल्क तिर्नु पर्यो, 9 रुपियाँ 50 पैसा एक युनिटको है, प्रत्येक युनिटको। अब कति युनिट गरिरहेको छ, कति युनिट युज गर्यो त्यसले गुणा गर्ने हो 9 रुपियाँ 50 पैसालाई, म पछि बताउँछु। इनर्जी शुल्क तिर्नु पर्यो। यदि अब 250 भन्दा माथि युज गर्छ, जति पनि युज गरोस्, 250 भन्दा यदि माथि युज गर्यो भनेपछि सेवा शुल्क लाग्छ 150 रुपियाँ, इनर्जी शुल्क लाग्छ 11 रुपियाँ, एक युनिटको 11 लाग्ने भयो, 2 युनिटको 22, 3 युनिटको 33, यसरी भइरहेको छ अगाडि। यो यही हो, सबैको यही हुन्छ। यहाँनिर अलिकति लेखेको छ, के लेखेको छ हेरौँ। नोट, 5 एम्पियरका ग्राहकको हकमा 5 एम्पियर, यो वाला 5 एम्पियरवाला मिटर जोडेको ग्राहकको हकमा यदि मासिक 20 किलोवाट घन्टा अथवा 20 युनिट भन्दा बढी खपत गरेमा, बिजुली यति भन्दा बढी खपत गरेमा 1 देखि 20 किलोवाट घन्टा युनिटसम्मको इनर्जी शुल्क 3 रुपैयाँ प्रति युनिटका दरले लाग्नेछ। भनेको जुन यो यहाँनिर 0 इनर्जी शुल्क छ नि त, अब हेर यदि 20 सम्म युज गर्यो भने त इनर्जी शुल्क लाग्दैन, तर 20 भन्दा बढी युज गर्छ भनेपछि जुन यो मानौ ल 25 युज गर्छ है, 25 युज गर्छ भनेपछि 25लाई यसो पनि लेख्न सक्नु। यसको आधारले हेर्दाखेरि हेर्दा त 0 देखि 20, 21 देखि 30 भनेको 0 देखि 20मा 20 को ग्याप, 21 देखि 30मा 10 को ग्याप, 31 देखि 50 को बिचमा 20 को ग्याप, 51 देखि 100 को बिचमा 50 को ग्याप, 101 देखि 250 मा 150 को ग्याप, यस्तो छ नि त ग्याप छ भनेपछि अब यो 25लाई पनि यसै आधारले लेख्दाखेरि 0 देखि 20मा भनेको 20 को ग्याप, 21 देखि 30मा भनेको 10 को ग्याप। त्यसै अब यो 25लाई के लेख्न सक्छौँ? अब 20 सम्म लेख्ने हो भने सुरुमा 20 प्लस 25लाई के लेख्न सक्छौँ? 20 प्लस 5 लेख्न सक्छौँ कि सक्दैनौँ? 20 प्लस 5 25 हुन्छ हो, 20 प्लस 5 लेख्ने भनेको अब यहाँनिर के भयो त 20 सम्म, अब कति आएको युनिट? 25 युनिट आयो है। बिजुली यति बिजुली खपत भयो भनेको 25 युनिट बिजुली खपत गर्यो भनेपछि त्यहाँनिर के हुन्छ त? यहाँनिर भनेको अनुसार के भयो भन्दाखेरि जुन यो 25 युनिट बिजुली खपत गर्यो भनेपछि यहाँ यसलाई दुई भागमा टुक्रा पार्यौँ, एउटा हो 20, एउटा हो 5। अब यो 20 युनिटको लागि है, यो 20 युनिटको लागि इनर्जी शुल्क जुन यो 0 भनेको छ नि, अब यो 0 हुँदैन। अब यो 20 युनिटको लागि इनर्जी शुल्क हुन्छ यो 20 इन्टु 3। अनि यो 5 युनिटको लागि भनेको त 5 कहाँ पर्यो त? 20 भन्दा धेरै हो 5 हो, 20 भन्दा 5 धेरै भयो नि त 25 हुनुको लागि त 20मा 5 धेरै हुनु पर्यो 25 हुनुको लागि भनेको 20मा 5 धेरै भनेको यो रेन्जको लागि चाहिँ 3 रुपियाँले गुणा गर्नु पर्यो 20लाई। अनि 21 देखि 30मा पर्यो यो 5 त, यो 5 कहाँको हो त? 25 भने 25 कहाँ पर्छ त? 21 देखि 30 को बिचमा पर्छ नि त 25, 25 कहाँ पर्छ? 21 देखि 30 को बिचमा पर्छ 25 भनेको यो वाला रेन्जमा पर्यो 25 त भनेपछि अब जुन यो 5 बचिया छ युनिट, यो 5 युनिटको लागि 6.50 दिने भयो भने यसलाई चाहिँ 6.50ले गुणा गर्ने अनि यो 20 वालालाई चाहिँ 3ले गुणा गर्ने। अहिले चाहिँ अलिकति बुझ्नु भएन जस्तो छ भनेपछि म अहिले पछि बुझाउँछु। अलिकति यो वाला पनि हेरौँ, यो वाला पनि इम्पोर्टेन्ट छ एकदमै। अलि अभ्यासमा अहिले जाउँला, पहिला चाहिँ यसलाई चाहिँ कम्प्लिट गरेर जाउँ। यहाँ हेर्नु, बिलिङ गर्ने तरिका त अब यहाँ बिलिङ कसरी हुन्छ त है, बिलिङ गर्ने तरिका हेरौँ। 5 एम्पियरको लागि दिया छ, हेर त विद्युत खपत ब्लक भनेको यहाँनिर चाहिँ युनिटहरू दिएको छ। यदि 0 देखि 20 युनिटको बिचमा युज गर्छ भनेपछि यहाँनिर चाहिँ प्रति युनिट 0 रुपियाँ तिर्नु पर्यो। यदि 20 सम्म मात्र युज गर्छ भने कति रुपियाँ? 0 रुपियाँ। भनेको यो वाला जुन इनर्जी शुल्क थियो नि त अगाडिपट्टिको 0 हो, त्यही इनर्जी शुल्क 0 0 हो। जुन यो अगाडिपट्टि इनर्जी शुल्क छ यहाँनिर यो 0 0 0 0, त्यही 0 हो यहाँनिर पनि, यो इनर्जी शुल्क तिर्नु पर्दैन। यदि अब बिलिङ गर्ने तरिका हेर त, त्यसपछि न्यूनतम शुल्क 30 रुपियाँ लाग्ने र इनर्जी शुल्क नलाग्ने, इनर्जी शुल्क तिर्नु परेन, 0 लाग्ने भयो। तर खालि 20 युनिट मात्र युज गरेको छ भने सेवा शुल्क लाग्ने भयो 30 रुपियाँ। अनि यदि 21 देखि 30 को बिचमा युज गर्यो भनेपछि न्यूनतम हेर, अब हेर 21 देखि 30 को बिचमा युज गर्यो भनेपछि यो 10 युनिटको लागि यो 6.50 लाग्छ के रेट, भनेपछि न्यूनतम शुल्क 50 हो यो। र इनर्जी शुल्क कसरी लाग्यो त? 20 युनिटसम्म प्रति रु 3 का लागि, अनि 21 युनिटदेखि 30 युनिटसम्म प्रति युनिट 6.50 का दरले महसुल लाग्ने। भन्नुको मतलब यदि कुनै मान्छे छ, त्यो घरको मान्छे छ, त्यो घरमा कति आयो त भन्दाखेरि यति 30देखि 21देखि 30 को बिचमा विद्युत खपत भयो, यति युनिट विद्युत खपत भयो भनेपछि त्यहाँनिर बिजुली जडान गरेको न्यूनतम शुल्क भनेको सेवा शुल्क 50 रुपियाँ तिर्नै पर्यो। अनि त्योभन्दा बढी रुपियाँ कसरी निर्धारित हुन्छ भन्दाखेरि जुन इनर्जी यो वाला न्यूनतम शुल्क भनेको सेवा शुल्क, बिजुली जडान गरिदियो वाला शुल्क, यो सेवा शुल्क त 50 तिर्नु पर्यो। यो कहाँबाट थाहा पाइरहेको छ यहाँ हेर है, यो कहाँबाट लेखेको, यहाँबाट लेखेको, जुन यहाँ लेखेको छ नि यो हेर, 21देखि 30 को बिचमा युज गर्छ भने 50 रुपियाँ तिर्नु पर्यो है। अनि 50 रुपियाँ त यो सेवा शुल्क भयो, न्यूनतम शुल्क अथवा सेवा शुल्क। अनि इनर्जी शुल्क कसरी निर्धारित हुन्छ त? 6.50ले गुणा गर्ने, यो 21देखि 30 को बिचमा जति पनि आएको छ नि त त्यसलाई चाहिँ 6.5ले गुणा गर्ने। यहाँ हेर त यो 25 वालामा कति आएको थियो, 21देखि 30 को बिचमा त पर्छ 25, भनेपछि यसलाई 20 प्लस 5 लेख्यौँ।
अब 20 प्लस 5 मा जुन यो 5 बच्यो नि त, यो 5 लाई चाहिँ केले गुणा गर्ने, 6.50 ले गुणा गर्ने, यही हो। अब यहाँ हेर, यदि 21 देखि 30, यो 21 देखि 30 को बिचमा युज गरेको छ बिजुली भनेपछि यो हुन्छ 20 युनिटसम्म प्रति युनिट 3 का दरले, अनि 21 युनिटदेखि 30 युनिटसम्म प्रति युनिट 6.5 का दरले महसुल लाग्नेछ। यदि 21 देखि 50 सम्म युज गर्छ भनेपछि न्यूनतम शुल्क 75 लाग्ने भयो, यो त सेवा शुल्क भयो, यो त लाग्ने नै भयो। अनि इनर्जी शुल्क कसरी निर्धारित हुन्छ, 20 युनिटसम्म 3 रुपैयाँ, 21 देखि 30 सम्म 6.5 रुपैयाँ प्रति युनिट, अनि 31 देखि 50 सम्म 8 रुपैयाँका दरले महसुल लाग्छ प्रति युनिट। अब यदि 51 देखि 100 को बिचमा यति युनिट खपत गर्यो भनेपछि न्यूनतम 75 लाग्ने नै भयो। अनि चाहिँ इनर्जी शुल्क 20 युनिटसम्मको लागि 3 रुपैयाँ भनेको 20 इन्टु 3 गर्ने भयो के निकाल्दाखेरि। अनि 21 देखि 30 युनिटसम्म 6.5, 21 देखि 30 को बिचमा कतिको ग्याप हुन्छ त, 10 को ग्याप हुन्छ भने 10 इन्टु यति गर्ने भयो। अनि 31 देखि 50 को बिचमा 8 भनेको यदि 31 देखि 50 को युनिटसम्म युजली बिजुली युज गर्छ भनेपछि प्रति युनिट 8 रुपियाँ लाग्छ भनेको 31 देखि 50 को बिचमा कतिवटा युनिट हुन्छ त, 20वटा युनिट हुन्छ भनेपछि 20 लाई चाहिँ 8 ले गुणा गर्ने भयो। अनि यो 51 देखि 100 युनिटसम्मको प्रति युनिट 9.5 का दरले लाग्नेछ भने यो छोडिदिउँ। यहाँ हेरौँ एकचोटि, अलिकति यहाँ हेरौँ, यो चाहिँ ठिक हजुरहरूले पढ्नु होला, सेम अगाडिको हो केही होइन, यहाँ हिसाब गर्दाखेरि बुझिहाल्छ हजुरहरूले। यहाँ हेर, यहाँनिर केही न केही व्यवस्थाहरू छ। यहाँ हेर त, उक्त विनियमावलीमा ग्राहकले महसुल बुझाउँदा निम्न अनुसार छुट तथा जरिवानाको व्यवस्था गरिएको छ। अब टाइम होला क्या, रिडिङ गरेको कति दिनभित्र बुझाए अथवा कति दिनपछि बुझाए, के छुट हुन्छ अथवा के जरिवाना तिर्नुपर्छ, यो सबै लेखेको छ। एकदमै इम्पोर्टेन्ट कुरा हो हजुरहरूको पनि। घरमा चाहिँ बिजुली रिडिङ गर्न आएको मान्छे कति कुन दिनमा आयो त्यो दिन अनुसार यहाँनिर चाहिँ यो हेरेर जानु होला। त्यहाँ पनि हुन्छ, लेखेको हुन्छ यति दिनभित्र आएपछि यति दिन छुट पाइन्छ, यति दिनपछि आएपछि यति जरिवाना लाग्छ। त्यही हो, यहाँ पनि हेर त, मिटर रिडिङ गरेको मितिले 7 दिनभित्र महसुल बुझाएमा बिलको रकमको 2% छुट हुने भनेको आज मिटर रिडिङ भयो भनेपछि आजभन्दा 7 दिनसम्ममा बिजुलीको बिल बुझाउन गयो भनेपछि यहाँनिर 2% छुट पाइन्छ, 2% छुट पाइने भयो। जति रुपियाँ आएको छ नि त बिल, मानौ 100 रुपियाँ आयो रे बिल, मानौ 100 रुपियाँ आयो, अब 7 दिनभित्र यदि बिल बुझाउन गयो, रिडिङ गरेको 7 दिनभित्र बिल बुझाउन गयो भनेपछि छुट पाइन्छ 2%। 2% भनेको 2/100, यसले यसलाई काट्ने भनेको 2 एकम 2 भनेको 2 रुपियाँ छुट पाउने भयो। भनेको 100 रुपियाँ यदि बिजुलीको बिल आयो भनेपछि 2 रुपियाँ छुट पायो, 98 रुपियाँ मात्र तिर्नु पर्यो भनेपछि 2 रुपियाँ बस्यो भनेपछि 7 दिनभित्र जाने। अब ठुलो एमाउन्ट छ बिजुलीको बिल भने ठुलो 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 हुँदै हुँदै जान्छ, त्यो त केही छैन। अब यदि हेर, मिटर रिडिङ गरेको मितिले 8औं दिनदेखि 15औं दिनभित्र महसुल बुझाइमा बिल अनुसार भनेको अब 7 दिनभित्र त गएन, अब 8औं दिनमा गयो अथवा 8 देखि 15 दिन यो बिचमा गयो भनेपछि त्यहाँनिर के हुने भयो त, जति रुपियाँ भनेको 100 रुपियाँ यदि बिजुलीको बिल आएको छ भनेपछि त्यहाँनिर लेखेको आएको छ बिलमा यति दिएको छ भनेपछि हजुरलाई चाहिँ यति नै तिर्नुपर्छ। महसुल बुझाइमा बिल अनुसार तिर्नु पऱ्यो क्या, बिल अनुसार भनेको 8 दिनदेखि 15 दिनसम्म यसको बिचमा गयो भनेपछि जति बिल आएको छ त्यति नै तिर्नु पर्यो, त्योभन्दा बढी तिर्नु परेन, कम पनि छुट पनि पाएन, जरिवाना पनि लागेन। यदि अब त्यसो पनि गरेन, 16 दिनपछि गयो अथवा 16 दिनदेखि 30औं दिनको बिचमा कुनै मान्छे गयो भनेपछि त्यहाँनिर 5% जरिवाना लाग्छ, 5% थप रकम तिर्नु पर्यो। जति रकम आएको छ नि त भनेको 100को 5% भनेको 5 रुपियाँ भनेको 5 रुपियाँ बढी तिर्नु पर्यो। अब सुरुमा त 100 रुपियाँ दिएको थियो बिलमा, तर त्यो धेरै दिनपछि गयो, 16 दिनपछि गयो मानौ भनेपछि 16 दिनपछि जाँदाखेरि चाहिँ 5 रुपियाँ बढी तिर्नु पर्यो भनेको 105 रुपियाँ तिर्नु पर्यो, 5% जरिवाना लाग्यो भनेको 105 रुपियाँ चाहिँ अब 16 दिनपछि गएपछि त्यो उसले तिर्नु पर्यो। यदि अब यही 16 दिनदेखि 30औं दिनको बिचमा जान्छ भनेपछि 105 रुपियाँ तिर्नु पर्यो। अब त्यो दिन पनि गएन, 30औं दिनसम्म पनि गएन, एक महिनापछि डाइरेक्ट गयो, 31औं दिनमा गयो। 31औं दिनदेखि 40औं दिनको बिचमा यदि त्यो मान्छे गयो बिल बुझाउन भनेपछि, बिल तिर्न गयो भनेपछि त्यहाँनिर 10% फेरि जरिवाना लाग्छ भनेको 100को 10% भनेको 10 रुपियाँ हुन्छ भनेको 110 रुपियाँ चाहिँ उसले चाहिँ तिर्नु पर्यो। अब आएको थियो त बिल 100 रुपियाँ, तर 10% थप जरिवाना लागेर कति भयो त 110 रुपैयाँ चाहिँ के भयो त यहाँनिर चाहिँ बिल भयो, नयाँ बिल। यति 110 को पर्ने भयो भने घाटा भइरहेछ। त्यस्तै अब त्यो 40औं दिनसम्म पनि गएन, 41औं दिनदेखि 60औं दिनको बिचमा गयो त्यो मान्छे बिल बुझाउन, बिल तिर्न यति 41औं दिनदेखि मिटर रिडिङ भएको 41औं दिनदेखि 60औं दिनको बिचमा गयो भनेपछि 25% थप दस्तुर तिर्नुपर्छ भनेको 25% जरिवाना लाग्छ भनेको 25% भनेको 25 रुपियाँ, 100को 25% भनेको 25 रुपियाँ। अब म यो 100 इक्जाम्पल दिइरहेको छु, 100 रुपियाँ चाहिँ सुरुमा रिडिङ गर्दाखेरि यति आएको रहेछ, रिडिङ गरेको दिन 100 रुपियाँ बिल आएको रहेछ भनेर। अब ठुलो भएपछि ठुलोको 25%, ठुलो रकम छ भने, सानो छ भने सानोको 25%। अब ल 25% थप दस्तुर तिर्नुपर्छ भनेको 25 रुपियाँ बढी तिर्नु पर्यो भनेको 100 आएको थियो, 25 जरिवाना लाग्यो भनेको 125 रुपियाँ चाहिँ उसले अब तिर्नु पर्यो यदि ऊ 41औं दिनदेखि 60औं दिनको बिचमा जान्छ। यो त्यसो पनि गरेन, उसले के गर्यो त मिटर रिडिङ गरेको मितिले 60औं दिनसम्म पनि विद्युत महसुल नबुझाएमा बिल बिना सूचना जुनसुकै समयमा पनि विद्युत काटिने। अनि अब भन्यो के भन्यो त 60औं 2 महिनासम्म पनि बुझाउन गएन, आज रिडिङ भयो बिजुलीको, आज रिडिङ भयो, त्यो बिल हजुरको हातमा थमाइसकेपछि अब 2 महिनासम्म 60औं दिनसम्म पनि बिल बुझाउन गएन। हजुरहरूले पनि 60औं दिनसम्म पनि बिल बुझाउन जानु भएन भनेपछि चाहिँ जुनसुकै समयमा पनि 60औं दिनपछि जुनसुकै समयमा पनि हजुरको घरको बिजुलीको लाइन काटिनेछ, विद्युत काटिने। अनि कनेक्सन र बाँकी रकम सम्बन्धित ग्राहकबाट सरकारी बाँकी सरह असुल उपर गरिने र रिकनेक्सन दस्तुर 500 लाग्ने। अब जुन बिल त्यो बिजुली त काटियो काटियो, अनि अब जुन हजुरको जुन अब बाँकी रकम छ त्यो पनि वसुलिने भयो, असुल गरिने भयो। अब त्यसपछि के हुने भयो त अब रिकनेक्सन, अब बिजुली त चाहिएला, एकचोटि काटियो भनेपछि छोड्नु त भएन, फेरि बिजुली चाहिएला भविष्यमा। अब दोस्रोचोटि बिजुली हजुरले चाहिँ जडान गर्नु पर्यो भनेपछि रिकनेक्सन गर्दाखेरि दोस्रोचोटि जडान गर्दाखेरि फेरि 500 रुपियाँ चाहिँ के हुने भयो, थप जरिवाना लाग्ने भयो, दस्तुर तिर्नुपर्ने भयो। हजुरले चाहिँ फ्रीमा जडान गर्दैन भनेको 500 रुपियाँ अझ तिर्नु पर्यो। दोस्रोचोटि काट्यो, एकचोटि काटिसक्यो, काटिएपछि फेरि जडान गर्नु पर्यो बिजुली भनेपछि त्यो जडान गर्नको लागि 500 रुपियाँ बढी तिर्नु पर्यो। यो केही नियमहरू छ यहाँनिर चाहिँ, यो पढ्नु होला। सुरुमा 2% छ, 7 दिनसम्म बुझायो भने यदि 7औंदेखि 8औंदेखि 7 दिनसम्म बुझाइन, 8औंदेखि 15को बिचमा पुऱ्यायो भनेपछि जति बिलमा आएको छ त्यति नै भयो, न छुट पाइन्छ न जरिवाना लाग्छ, यति नै तिर्नु पर्यो जति बिलमा आएको छ। यदि 16औंदेखि 30औंको दिनको बिचमा गयो भने 5% जरिवाना लाग्छ, 30देखि 40औं दिनको बिचमा गयो 10%, 41औंदेखि 60 दिनको बिचमा गयो 25%, अनि 60औं दिनदेखि भन्दा बढीमा गयो भने बिजुलीको बिल नै, बिजुलीको लाइन नै काटियो। अब अभ्यासमा जाउँ, अभ्यासमा हेरौँ। दिएको तालिकामा 5 एम्पियर इनर्जी क्षमता भएको क्षमताको मिटर जडान गरिएको डम्बर कुमारी तामाङको घरको विक्रम सम्वत 2078 कार्तिकदेखि फागुन महिनासम्मको मिटर रिडिङ दिइएको छ। यस तालिकाको अध्ययनबाट तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अब यहाँनिर चाहिँ डम्बर कुमारीको घरको कार्तिकदेखि फागुनसम्मको यहाँ मिटर रिडिङहरू दिएको छ, यहाँनिर त्यति आएको रहेछ प्रत्येक महिनामा भनेर। अब हेर यहाँ क्वेसनहरू सोध्यो कि यो वाला हेरेर यहाँ क्वेसन सोध्यो, मङ्सिर महिनामा जम्मा कति युनिट विद्युत खपत भएछ भनेको मङ्सिर महिनामा जम्मा कति विद्युत खपत भयो, कति युनिट आयो त बिल, कति युनिट युज गरेछ त, हो त्यो भयो। अनि डम्बर कुमारीको घरमा सबैभन्दा बढी र सबैभन्दा कम बिजुली कुन कुन महिनामा खपत भयो, सबभन्दा कम कुन महिनामा युज भयो अनि सबभन्दा बढी कुन महिनामा युज भयो त, त्यो पनि सोध्यो। ल अब सबभन्दा बढी सुरुमा के भन्यो त, हेर यहाँनिर महिना के दियो, महिना यहाँनिर कार्तिक, मङ्सिर, पुस, माघ, फागुन दियो। मिटर रिडिङ युनिट है, युनिट कति कति युनिट छ त, कार्तिकमा चाहिँ जुन मिटर हुन्छ नि त, हो त्यो मिटरमा चाहिँ 3528 लेखेको थियो। कार्तिक महिना हेर्दा कार्तिक महिनाको रिडिङ गर्दाखेरि 3528 आयो। अब फेरि एक महिनापछि आयो, रिडिङ गर्ने मान्छे आयो, त्यहाँनिर हेर्दाखेरि उसले देख्यो 3593 यति पुगेछ। पुसमासम्म यो 3700 पुगिसक्यो भनेको मिटर त घुमिरहेको हुन्छ, लगातार घुमिरहेको हुन्छ, जस्तै घडी घुम्छ त्यस्तै यो मिटर पनि घुम्छ।
युज गर्नुहुन्छ भने बिजुली, नत्र त घुम्दैन, युज गर्नुहुन्छ भने चाहिँ घुम्छ। अब फेरि माघ महिनामा हेर्दाखेरि चाहिँ 3904 पुग्यो, फागुनमा चाहिँ 3980 पुग्यो भनेपछि मङ्सिर महिनामा जम्मा कति युनिट विद्युत खपत भएछ त? मङ्सिर महिनामा भएको खपत विद्युत खपत निकाल्ने हो। यहाँनिर एकको कमा के भन्यो त त्यही निकालौँ। हेर सजिलो छ। मङ्सिर महिनामा भएको विद्युत खपत बराबर कसरी निकाल्ने त विद्युत खपत? मङ्सिर महिना भनेको त यो हो, कति युनिट बिजुली युज गर्यो त? यो सजिलो छ। हेर मङ्सिर महिनामा 3593 आयो, त्योभन्दा अघिल्लो महिना कार्तिक महिनामा कति थियो त? 3528। अब 3528बाट 3593 पुर्याउनुको लागि कति युनिट युज गरेछ त उसले? 3528बाट त 93 पुगेछ, एक महिनापछि त बढेछ, कति बढ्यो त? हो त्यति नै युज गरेको। अब घटाइदिउँ यहाँनिर हेर है, यो 3593बाट योबाट यसलाई घटाइदिउँ, 3593 माइनस यो 3528लाई घटाउने, 3528लाई घटाउने 65 आयो भनेपछि यहाँनिर कति भएको रहेछ त युज? 65 युनिट खपत भएको रहेछ, 65 युनिट विद्युत खपत भएछ भनेको 65 युनिट युज गरे के उसले। अब क नम्बरको भयो। हेर है, जुनसुकै महिनाको भन्दा भए जस्तै पुसको सोध्या भए के गर्थ्यो त? पुसबाट मङ्सिर घटाउँथे, फागुनको सोध्या भए फागुनबाट माघ घटाउँथे। अब यहाँनिर चैत्रको पनि दिएको भएपछि चैत्रको सोध्ला, चैत्रको सोधेपछि के भन्दा त चैत्रको माइनस फागुनको, ठिक छ। अब यो कार्तिकको सोध्यो भनेपछि चाहिँ कार्तिकको भन्दा एक महिना अगाडिको दिएको भएपछि कार्तिककोबाट असोजको घटाउने, पुसको सोधेपछि पुसबाट मङ्सिर घटाउने, माघको सोधेपछि माघबाट पुसको वाला घटाउने, भने 3904बाट 3700 घटाउने 204 हो। यस्तै नै सबैको निकाल्न सकिन्छ। पछाडिको जुन महिनाको सोध्छ नि त, जस्तै मङ्सिरको सोध्यो भनेपछि मङ्सिरको माइनस यो कार्तिकको गर्ने, मङ्सिरको 3593 माइनस 3528 गर्ने 65 युनिट आयो। दोस्रोमा हेर, डम्बर कुमारीको घरमा सबैभन्दा बढी कसमा कुन महिनामा, सबभन्दा कम कसमा, त्यो पनि लेखौँ। डम्बर कुमारीको घरमा सबैभन्दा बढी कुन महिनामा त, कुन महिनामा युज भयो? ल यहाँनिर हेर, घटाएर हेर्ने कि योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने। हेरौँ सबभन्दा बढी कसमा आयो, सबभन्दा कम कसमा आयो। हेर ल, योबाट यो घटाउँदाखेरि भर्खर घटाएका छौँ, यो 3593बाट 3528 भर्खर घटायो, यो 65 आएको छ, फेरि पनि घटाउँ ल। 3593 माइनस 3528 65 आयो भनेपछि योबाट यो घटाउने भनेको यहाँनिर मङ्सिर महिनामा कति युज भयो त? 28। म यहाँनिर लेख्छु। त्यसपछि 28 है, सरी है, 28 होइन 65, म 28 भनिरहेको छु, 65 आयो भनेपछि यो र यो महिनामा कार्तिकदेखि मङ्सिरसम्म कति युज भएर रहेछ त? 65 युज भयो। अब पुसमा कति युज भएर रहेछ भनेपछि 3700 माइनस 3593 107 युनिट। यहाँनिर पुसमा कति भयो त? 107 युनिट युज भयो। अब माघबाट पुसको घटाउने माघको आउँछ 3904 माइनस 3700 204, यो 204 आयो, 204। अब यो फागुनमा कति भयो त? 3980 माइनस 3904, 3980 माइनस 3904, योबाट यो घटाउँदाखेरि आयो 76 भनेको 76। ल हेर अब सबभन्दा बढी कुन महिना? यो मङ्सिरको हो, यो पुसको, यो माघको, यो फागुनको। सबभन्दा बढी कसमा, सबभन्दा कम कसमा? सबभन्दा बढी छ पुसमा, मङ्सिर, पुस, माघ, फागुन। भनेपछि मङ्सिर, पुस, माघ, माघमा सबभन्दा बढी, मङ्सिरमा सबभन्दा कम। सबैभन्दा बढी बराबर माघ, यो सबैभन्दा कम बराबर मङ्सिर, सबभन्दा कम मङ्सिरमा, सबभन्दा बढी माघमा।
यो त सिम्पल क्वेसन भयो, यस्तो क्वेसन आयो भने बनाउन सक्नुहुन्छ, तर खासमा यस्तो क्वेसन एक्जाममा हजुरहरूको आउँदैन, नर्मली आउँदैन, आउन सक्छ नआउने भन्ने होइन, तर इम्पोर्टेन्ट क्वेसन भन्दा योभन्दा इम्पोर्टेन्ट यो वाला क्वेसन भयो। योभन्दा इम्पोर्टेन्टको कुरा गर्ने हो भने यो चाहिँ बढी इम्पोर्टेन्ट, यो पनि आउन सक्छ। सिम्पल क्वेसनहरू छ, यो चाहिँ अलिकति कठिन छ, हेरौँ, त्यति धेरै अप्ठ्यारो पनि छैन है। ल हेर, अलिकति हजुरले चाहिँ दिमाग लगाउनु पर्ने हुन्छ। हालको अङ्क यहाँनिर दिया छ, यहाँनिर के भन्यो त, वर्तमान महसुल दर अनुसार निम्नलिखित अवस्थामा नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने महसुल हिसाब गर्नु। कति रुपियाँ तिर्नु पर्यो त? यो डाटाहरू दिएको छ यहाँनिर चाहिँ। अब यसको आधारमा कति रुपियाँ तिर्नु पर्यो त, यो निकाल भने हो। हालको अङ्क यति छ, साबिक अङ्क यति छ। अब यो हालको अङ्क र साबिक अङ्क भने के हो त? जस्तै आज मानौ हजुरको घरमा चाहिँ मिटर रिडिङ भयो, त्यहाँनिर चाहिँ 3575 आयो, त्यो भनेको हालको अङ्क। हालको भनेको अहिलेको, भर्खर भर्खर कहिले आयो, यो महिनाको अङ्क कति छ त? 2575 छ। साबिक अङ्क भनेको एक महिना अगाडिको, जस्तै यो भदौ हो भनेपछि भदौको एक महिना अगाडि भनेको साउनमा 2472 थियो हो भनेको यो महिना 2575 पुग्यो। साउनमा चाहिँ कति थियो? 2472 थियो। साबिक अङ्क भनेको एक महिना अगाडिको वाला, यसरी बुझ्नुहोस्। मिटर क्षमता भनेको 5 एम्पियर भनेको त्यो घरमा चाहिँ 5 एम्पियर के भयो त, 5 एम्पियरको मिटर जडान भएको रहेछ। त्यहाँनिर हालको अङ्क यति दिएछ, साबिक अङ्क यति दिएछ भनेपछि विद्युत खपत कति भयो त, यो निकाल्नु पर्यो। सुरुमा कति युनिट युज भयो त, त्यो त निकाल्नु पर्यो नि त, कति युनिट भनेपछि त्यसको लागि 2 को कमा चाहिँ के गरौँ त, विद्युत खपत निकालौँ सुरुमा चाहिँ। विद्युत खपत बराबर यो ठुलोवाला माइनस सानोवाला गर्ने भनेको यो हालको अङ्क माइनस साबिक अङ्क गर्ने, 2575 माइनस 2472 गर्ने। के गर्ने? 2575 माइनस 2472 गर्ने है। योबाट के गरिदिने, यो पछाडिको वाला घटाइदिने। ल हेर, 2575 माइनस 2472, यो आउँछ 103, 103 युनिट, 103 युनिट विद्युत खपत भयो। अब यो त निकाले। अब यहाँनिर के भयो त, मिटर रिडिङ भएको मितिले चौथो दिनमा महसुल बुझाइमा भनेको आज मिटर रिडिङ भयो भनेको आज पछि चौथो दिनमा चाहिँ गएर बिल बुझायो। मिटर रिडिङ भएको चौथो दिनमा गएर के गर्यो त, बिल बुझायो, महसुल तिर्यो, बिल तिर्यो भनेपछि के हुन्छ त, कति रुपियाँ तिर्नुपर्छ त भनेको चौथो दिनमा भनेको एक हप्ताभित्र तिर्या छ, 7 दिनभित्र तिर्या छ भने छुट पाउन सक्छ कि छुट अगाडि थियो त नियम हो, त्यो अनुसार 7 दिनभित्र तिरेपछि कति रुपियाँ तिर्नुपर्छ त त्यो हो। अब यहाँनिर 5 एम्पियर दिया छ है, मिटर बराबर 5 एम्पियर है, अहिलेको लागि ए नै लेखौँ, 5 एम्पियर मिटर चाहिँ मिटरको क्षमता है, 5 एम्पियरको रहेछ, क्षमता लेख्न छुट्यो, केही छैन। ल यहाँ हेर, अब यहाँ हेर कति दिनमा तिर्या हो, चौथो दिनमा। कुन क्षमताको मिटर हो, 5 एम्पियरको। अब यहाँ सुरुमा चाहिँ हामीले के गरौँ त, 5 एम्पियरको लागि यो दिएको छ यो टेबल, अथवा यहाँ हेर्दा पनि हुन्छ, यही हो, यो हेर्दा पनि। ल यहीँ हेरौँ, यहाँ हेर 5 एम्पियरको लागि चाहिँ कति युनिट आएको त, हाम्रो कति युनिट खपत भयो त, 103 युनिट खपत भयो। 103, 103 भनेको 103 कहाँ पर्छ हेर त, 103 कहाँ पर्छ, 0 र 20 को बिचमा पर्छ र 103 पर्दैन, 21 र 30 को बिचमा पर्छ पर्दैन, यसको बिचमा पनि पर्छ पर्दैन, यसको बिचमा पनि पर्दैन। 103 कहाँ पर्छ, 103 कसको बिचमा पर्छ त, 101 देखि 250 को बिचमा पर्छ नि त, 101 पछि 102, 102 पछि 103 भनेको यसको बिचमा पर्ने भयो हाम्रो 103। जुन 103 आएको छ यो कुन बिचमा पर्छ, सो कहाँ पर्छ यो त छुट्याउनु पर्यो नि त, कुन रेन्जमा पर्छ यो छुट्याउनु पर्यो। 103 चाहिँ कुन रेन्जमा पर्छ त, यो चाहिँ 101 देखि 250 को बिचमा पर्छ 103 भनेपछि यो वाला रेन्जमा पर्यो 103। अब यो परामा पर्यो भनेपछि यहाँ हेर, यसको अगाडिपट्टि 5 एम्पियरको हो नि त, भनेपछि यसमा पर्यो, यसको अगाडि हेर, यहाँ हेर, यो 100 रुपियाँ छ। 100 रुपियाँ के हो त, सेवा शुल्क हो, न्यूनतम शुल्क हो भनेको 100 रुपियाँ त उसले तिर्नै पर्यो, 100 रुपियाँ त उसले तिर्नै पर्यो। प्लस जुन यो इनर्जी शुल्क कति थियो, 9 रुपियाँ 50 पैसा छ भनेपछि 9 रुपियाँ 50 पैसा प्रत्येक युनिटको तिर्नु पर्यो। अब यो कसरी छुट्याइन्छ म यहाँ सुरुमा हजुरलाई बताउँछु। यो 103लाई चाहिँ सुरुमा चाहिँ यहाँनिर चाहिँ अलिकति खण्ड खण्ड पारौँ, खण्डीकरण गरौँ यसको। ल यसरी बुझौँ। ल, 103लाई चाहिँ सुरुमा यहाँ हेर, एकदम सजिलो छ है, ध्यान दिएर हेर। 103 छ नि त। ल अब यहाँ बुकमा हेर, यहाँ 0 देखि 20, 0 देखि 20 को बिचमा कतिको ग्याप हुन्छ यो छुट्याउ पहिला त। 0 देखि 20 को बिचमा कतिको ग्याप? 20 को ग्याप। भनेपछि यो 103लाई सुरुमा के लेख्ने? 20 लेख्ने, प्लस फेरि प्लस गर्ने नि, किनकि 20 मात्र भएर त 103 पुग्दैन। 103 पुर्याउनलाई अब 20मा कति जोड्नु पर्यो त 103 पुर्याउनुको लागि? हो त्यही अनुसार लेख्ने। 103 कहाँ पुग्छ, कहाँ पर्छ? यो 101 र 250 को बिचमा पर्छ भनेको यहाँसम्म हामीले चाहिँ टुक्रा टुक्रा पार्ने। हेर त, 0 देखि 20 को बिचमा कतिको ग्याप हुन्छ? 20 को ग्याप हुन्छ, त्यही भएर यहाँनिर 20 लेखेँ। अब 21 देखि 30 को बिचमा कतिको ग्याप हुन्छ त? 21 देखि 30 को बिचमा गर्न त 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 भनेको 10 को ग्याप हुन्छ। भनेको यहाँनिर कति लेख्ने? 10 को लेख्ने। अब यो 30बाट 21 नघटाउनु होला नि, गन्नु होला, राम्ररी बुझ्नु यसरी। अब यहाँ हेर, 21देखि 50, 31देखि 50को बिचमा कतिको ग्याप होला त? 31देखि 50को बिचमा 20को ग्याप होला भनेको प्लस 20 गर्ने। हामी कहाँ पुग्यौँ? 50 पुग्यौँ। हेर है, 20 20 40 10 50 पुग्यौँ, 103 पुग्नु छ। अब हेर त्यसपछि यहाँ हेर, 51देखि 100, बुकमा 51देखि 100 छ भनेको 51देखि 100को कतिको ग्याप होला त? यहाँनिर 50को ग्याप होला नि त, 50को ग्याप। हेर त जम्मै जोडा त कति पुग्यो? यो कति भएको थियो? 50, 20 10 30 20 50, 50 प्लस 50 100। अब कति बच्यो त? 103मा 100 आइसक्यो भनेपछि 3 बच्यो, भनेपछि 3 लेख। हो, यति युनिट भयो नि त, यति के भयो? युनिट भयो। यसलाई टुक्रा टुक्रा पार्यौँ किनकि यही अनुसार हिसाब गर्नुपर्ने हुन्छ। सबै हिसाबहरूमा यही गर्नु होला, सजिलो हुन्छ। यो टुक्रा टुक्रा पार्ने, यहाँ हेरेर टुक्रा पार्ने के होइन, सुरुमा चाहिँ 10को छ, त्यसपछि सरी सुरुमा चाहिँ 20को ग्याप छ, त्यसपछि 10को छ, फेरि 20को छ, 10 20 20 10 20, सुरुमा चाहिँ 10को ग्याप, के भइरहेछ, सुरुमा चाहिँ 20को ग्याप, फेरि 10को ग्याप, फेरि 20को ग्याप, फेरि 50को ग्याप, यसरी छ तलपट्टि छ, फेरि 150को ग्याप, फेरि अब योमा चाहिँ त कति हुन्छ त्यो अनुसार नै हुन्छ। सुरुमा 20को ग्याप छ भनेपछि सुरुमा 20 लेख्ने, त्यसपछि 10को ग्याप छ भने 10 लेख्ने, त्यसपछि यो 31देखि 50को बिचमा 20को ग्याप छ 20 लेख्ने, फेरि यो 50देखि 100को बिचमा कतिको ग्याप छ? 50को ग्याप छ, त्यही भएर 50 लेखेँ। फेरि अब यहाँनिर त हजुरले भन्नुहोला यो 150देखि 250को बिचमा त 150को ग्याप छ, 150 किन लेखेन? किनकि यदि यो वालामा यतिसम्ममा प्लस गर्यो, यहाँनिर 3को ठाउँमा 150 लेख्यो भनेपछि त धेरै होला नि त। यो कति भएको छ हाम्रो? 20 20 40 10 50, 50 प्लस 50 100 भएको छ। यति भनेको कति भएको छ? 100 भएको छ। अब 100मा प्लस गर्यो कि 150लाई भनेपछि त 250 होला नि त। हाम्रो त त्यति त युनिट छैन, हाम्रो त 103 युनिट छ। भनेपछि 100मा अब कति जोड्नु पर्यो त? 3 जोड्नु पर्यो नि त, फेरि पो 103 आउला। हो, त्यही भएर हामीले 3 जोडेको। अब 110 आएको भए यहाँनिर 10 लेख्थ्यौँ, ठिक छ, यसरी बुझ्नु। अब मिटरको क्यापेसिटी छ 5 एम्पियर। अब चाहिँ यहाँनिर कति महसुल तिर्नु पर्यो त? महसुल निकाल्ने। ल अब महसुल, जम्मा महसुल निकाल्ने। ल जम्मा महसुल, जम्मा महसुल कसरी निकाल्ने त? यो सबैको अब सुरुमा जम्मा महसुल भनेको कसरी निकाल्ने त? हेर त, हाम्रो कति युनिट भएको युज? 103 युनिट भएको, हाम्रो 103 युनिट युज भएको छ भनेपछि 103 कहाँ पर्छ त? 101 र 250 को बिचमा पर्छ हो। भनेपछि अब यहाँनिर यसैको अगाडिपट्टि रेट दिएको छ, सेवा शुल्क कति लाग्छ? 100 भनेको सेवा शुल्क भनेको न्यूनतम शुल्क हो। यो सेवा शुल्क त लाग्नै भयो, यसलाई चाहिँ सेवा शुल्क लेख। ल सेवा शुल्क सूत्र है, जम्मा महसुल कसरी निकाल्ने त? सेवा शुल्क प्लस यो त्यसपछि के छ? इनर्जी शुल्क छ। भनेपछि इनर्जी शुल्क जोड्नु पर्यो। सेवा शुल्कमा के जोड्ने? इनर्जी शुल्क जोड्ने। सेवा शुल्कमा इनर्जी शुल्क जोड्ने। सेवा शुल्क कति छ यहाँनिर हेर, यहाँ हेर बुकमा 101देखि 250को बिचमा युज गर्यो भने 100 रुपियाँ लाग्छ अरे। भनेपछि सेवा शुल्क कति भयो? 100 भयो। प्लस यो इनर्जी शुल्क कसरी निकाल्ने त? हाम्रो यो छ नि जुन यो हामीले जुन यो खण्ड खण्ड पारेर लेखेका छौँ, यसैको आधारमा इनर्जी शुल्क निकाल्ने सजिलो छ। हेर त, यो 20 युनिट युज गरेको छ भनेपछि 20 लेख्ने अनि गुणा गर्ने। 20लाई कतिले गुणा गर्ने त? भनेको प्रत्येक युनिटको दरले गुणा गर्ने। यहाँनिर हाम्रो तलपट्टि लेखेको छ हेर त, यदि 5 एम्पियरको वाला जुन घरमा जडान भएको छ 5 एम्पियरको मिटर, त्यो वालाले है, त्यो वालाले के गर्यो त? यो 20 युनिटभन्दा बढी युज गर्यो। 20 युनिट हाम्रो त 103 युनिट युज भएको छ भनेपछि 20 भन्दा बढी त छ हो। यो 103 युनिट युज भएको मतलब 20 भन्दा धेरै छ हो। यो 103 युनिट युज गरिरहेको छ हाम्रो वालाले भनेपछि यो 103 युनिट युज गर्नेवालाले यदि 120 भन्दा धेरै युज गर्यो भनेपछि प्रत्येक यो 20 जुन छ नि, 0 देखि 20 को बिचमा कतिको ग्याप थियो? 20 को ग्याप थियो। हो, जुन यो 20 युनिटहरू छ, यो 20 युनिटको प्रत्येकको 3 रुपियाँ तिर्नुपर्छ। अब एक युनिटको 3 रुपियाँ, 2 युनिटको 6, 3 युनिटको 9 रुपियाँ तिर्नु पर्यो। अब 20 युनिट आयो भनेपछि 20 इन्टु 3 गर्ने 60 आउँछ नि, 60 रुपियाँ तिर्नु पर्यो क्या 20 युनिटको। यो 20लाई चाहिँ 3ले गुणा गर्ने, यति बुझ्नुहोस्, 20लाई कतिले गुणा गर्ने? 3ले। यदि कुनै घर छ, त्यो घरमा चाहिँ त्यो महिनाको विद्युत खपत चाहिँ 20 युनिटभन्दा बढी छ, 5 एम्पियरवाला घरको 20 युनिटभन्दा बढी छ, 5 एम्पियर मिटर क्षमता भएको घरको त्यो महिनाको विद्युत खपत कति छ? 20 युनिटभन्दा बढी छ। 20 युनिटभन्दा बढी छ भनेपछि जस्तै मानौ 21 युनिट आयो रे भनेपछि, 21 युनिट आयो भनेपछि 21लाई हामीले चाहिँ सुरुमा चाहिँ 20 प्लस 1 लेख्ने। अनि जुन यो 20 छ नि त, यो 20 युनिटको लागि के गर्ने त? 20 युनिटको लागि प्रत्येक युनिटको 3 रुपियाँ हो भनेपछि 20 युनिटको कति रुपियाँ तिर्नु पर्यो त? 20 इन्टु 3 गर्ने, 60 रुपियाँ तिर्नु पर्यो। अनि यो जुन 1 युनिट बचिएको छ नि त, यो 1 युनिटको कति रुपियाँ तिर्ने त भनेपछि यहाँनिर लेखेको छ, हेर, 1 युनिट भनेको 1 युनिटको लागि यो 6 रुपियाँ 50 पैसा तिर्ने भनेको चाहिँ एकलाई कतिले गुणा गर्ने? 6 रुपियाँ 50 पैसाले गुणा गर्ने। अनि यसको सोलुसन जति हुन्छ त्यति नै रुपियाँ हामीले तिर्नु पर्यो 21 युनिटको लागि। अब 103 को लागि के गर्ने त? सेवा शुल्क भनेको यो भयो। अनि यसमा सेवा शुल्क पनि तिर्नु पर्यो है। सेवा शुल्क यहाँनिर 30 रुपियाँ छ, यो 30 रुपियाँ त जोडिनु नै भयो। यसमा हेर, यसमा सेवा शुल्क छ 100। अब 100 किन भयो? किनकि 103 युनिट युज गरिरहेको छ। 103 युनिट युज गरिरहेको छ भनेपछि यसमा यहाँनिर चाहिँ सेवा शुल्क बढी लाग्छ। 103 को लागि 100 छ, यहाँनिर लेखाएको छ हेर है। 101 देखि 250 को बिचमा यदि रिडिङ आयो भनेपछि त्यहाँनिर चाहिँ सेवा शुल्क कति लाग्छ? 100 रुपियाँ लाग्छ। यदि अब 250 भन्दा बढी आएको भए 150 रुपियाँ तिर्नु पर्थ्यो सेवा शुल्क। अब सेवा शुल्क 100 भयो। अनि इनर्जी शुल्क भनेको 1 युनिटको लागि 9 रुपियाँ 50 पैसा छ। अब त्यो 9, अब यहाँनिर चाहिँ हजुरले त्यो नगर्नु होला, 103लाई चाहिँ 9 रुपियाँ 50 पैसाले गुणा नगर्नु होला, किनकि यस्तो गर्नु हुँदैन। कसरी निर्धारित हुन्छ यो मैले किन खण्ड खण्ड पारेर लेखेँ त, यसलाई बुझ्नुहोस्। सुरुमा मैले यहाँनिर चाहिँ के गरेँ त, विद्युत खपत यति दिएको थियो, यसलाई घटाएँ, हालको अङ्कबाट साबिक अङ्क घटाएँ, 103 युनिट आयो। 103 युनिटलाई चाहिँ मैले खण्ड खण्ड पारेर विभाजन गरेँ यो अनुसार, यो कतिको ग्याप छ त्यो अनुसार मैले चाहिँ यहाँनिर विभाजन गरेँ। सुरुमा 20 को, फेरि 10 को, फेरि 20 को, फेरि 50 को, फेरि 3 को, यहाँ 3 को ग्याप त छैन, लास्टमा चाहिँ हाम्रो यो सबैलाई जोड्दाखेरि 100 भयो। 103 छ भनेपछि 100मा चाहिँ 3 जोड्दाखेरि 103 हुन्छ, त्यही भएर लास्टमा 3 जोडेँ। अब मिटर कतिको मिटर हो त? 5 एम्पियरको। अब 5 एम्पियरको लागि हो भनेपछि यो 5 वाला, यो वाला, यो दुईवटालाई हेर्ने। अब जम्मा महसुल कसरी आउँछ? सेवा शुल्कमा इनर्जी शुल्क जोड्ने, यो सूत्र नै भन्दा हुन्छ। यसलाई चाहिँ न्यूनतम शुल्कमा इनर्जी शुल्क जोड्ने अथवा सेवा शुल्कमा इनर्जी शुल्क जोड्ने। न्यूनतम शुल्क अथवा सेवा शुल्क, सेवा शुल्क कति छ त? 100 रुपियाँ यहाँबाट लेखेँ है, 100 रुपियाँ यहाँनिर छ, 100 यहाँबाट लेखेँ। इनर्जी शुल्क कसरी निकाल्ने त? इनर्जी शुल्क कसरी निकाल्ने भन्दाखेरि चाहिँ यो जुन युनिटहरू छ त्यसको दर छ के यहाँ, यो वाला यो जुन छ नि त यहाँ, यो भनेको दर हो, दर है, तिजवाला दर होइन कि पैसावाला दर। अब 20 युनिट युज गरेको छ भनेपछि 20 युनिटको लागि चाहिँ 3ले गुणा गर्ने। अब 20 पछि 10 छ नि त, 10 लेख्ने, 10 को लागि कतिले गुणा गर्ने? यो 6.50ले गुणा गर्ने, 6.50ले। अनि फेरि प्लस गर्ने, यहाँ प्लस छ, प्लस लेख, फेरि 20 छ, 20 लेख, अनि गुणा गर्ने। कतिले गुणा गर्ने त? योभन्दा तल कति छ? 8 रुपियाँ छ भनेपछि के गर्ने? 8ले गुणा गर्ने, फेरि प्लस गर्ने, फेरि यो 50 छ, 50 लेख, फेरि गुणा गर। गुणा कतिले गर्ने त? अब यो 50 भनेको यहाँ अब यो हेर त, 9.5ले गुणा गर्ने। यसलाई कतिले गुणा गर्ने? 9.5ले गुणा गर्ने। फेरि प्लस छ, प्लस लेख, 3 छ, 3 लेख, अनि गुणा गर्ने यसलाई भने कतिले गुणा गर्ने त? कतिले गुणा गर्ने भन्दाखेरि यो 9.5ले, यहाँ पनि 9.5, यहाँ पनि 9.5 नै हुन्छ। अनि यसलाई कतिले गुणा गर्ने? 9.5ले गुणा गर्ने है। सेवा शुल्क भनेको 100 रुपियाँ थियो। इनर्जी शुल्क कसरी निकाल्ने त? यो प्रत्येक युनिटहरूको चाहिँ दर दिया छ कि एक युनिटको यति रुपियाँ, दुई, अब भनेपछि 20 युनिट भयो भने कति रुपियाँ तिर्नु पर्यो? एक युनिटको 3 रुपियाँ भनेपछि 20 युनिटको कति तिर्नु पर्यो भन्दाखेरि 20लाई 3ले गुणा गर्ने। अब यहाँनिर त 0 छ, 0 लेख्न छोडेर 3 लेख्यो भन्ला। अब 0 लेख्न किन छोड्या हो भन्दाखेरि 0 कुन केसमा लेख्ने त? 0 कुन केसमा लेख्ने भन्दाखेरि चाहिँ जुन बेला चाहिँ बिजुली कति युज भएको हुन्छ भन्दाखेरि 20 भन्दा कम युज भएको हुन्छ, 20 अथवा 20 भन्दा कम युज भएको हुन्छ। जस्तै 19 युनिट युज भयो भनेपछि त्यहाँनिर चाहिँ यो 0 नै लेखिने हो, सेवा शुल्क मात्र तिर्ने हो, यो वाला इनर्जी शुल्क तिर्नु पर्दैन। यहाँनिर त 103 युनिट युज भयो नि त, 103 युनिट युज भयो त यो त धेरै ठुलो एमाउन्ट हो भनेपछि यहाँनिर लेखा पनि छ तलपट्टि, जुन यो लेखा छ यसको मतलब के हो भन्दाखेरि यदि 20 भन्दा धेरै आएको छ भनेपछि त्यहाँनिर जुन यो 20 को वालामा 0 लाग्नेवाला थियो नि त, यो 20 युनिटसम्म युज गरेको वालामा कति लाग्नेवाला थियो? 0। यो 0 लाग्दैन, अब 0 को ठाउँमा 3 हुन्छ। यहाँनिर यो 3 लेखेको छ, यो यसको मतलब के हो भन्दा यहाँनिर 3 हुन्छ। कुनै बेला जुन बेला चाहिँ 20 भन्दा धेरै युज भएको हुन्छ, 5 एम्पियरको लागि चाहिँ 20 भन्दा धेरै युज भएको जुन बेला हुन्छ त्यो बेला के हुन्छ त यहाँनिर 0 को ठाउँमा कति हुन्छ? 3 हुन्छ। यसको मतलब यति नै हो। अब मैले के गरेँ त 20 को लागि चाहिँ 3 ले गुणा गरेँ, 10 लाई चाहिँ 10 भनेको दोस्रो वाला, दोस्रो वालाको लागि यहाँ हेर, दोस्रो वालाको लागि 6.5 छ, तेस्रो वालाको लागि चाहिँ 8 छ, चौथोको लागि 9.5 छ। अब यो 50 भनेको नि 5 भनेको नि त्यही हो। यो पाँचौँ वालाको लागि पनि त्यति नै छ, 9.5 नै छ। भनेपछि मैले त्यही गरेँ, यहाँनिर गुणा गरेँ। अब यो सबैको सोलुसन गरौँ कति हुन्छ है। 100 प्लस 20 इन्टु 3 प्लस 10 इन्टु 6.5 प्लस 20 into 8 plus 50 into 9.5 plus 3 into 9.5। यो गर्दाखेरि आयो यो कति आयो त 888 आयो, 888.5 यति रुपैयाँ आयो। अब यहाँनिर चाहिँ कति कुन दिनमा बुझाएको हो त चौथो दिनमा बुझाएको हो भनेपछि छुट पाउला। अब यहाँनिर छुट पाउँछ कि उसले, छुट डिस्काउन्ट पाउँछ। डिस्काउन्ट कति पाउँछ त भन्दाखेरि 2% पाउँछ। यहाँनिर पछाडिपट्टि लेखेको थियो हाम्रो, जुन यहाँनिर लेखेको छ यो 2% पाउँछ डिस्काउन्ट भन्ने लेखेको छ। यो 2% डिस्काउन्ट पाउने भयो यदि 7 दिनभित्र बुझाउँछ भनेपछि यसको 2% डिस्काउन्ट पाउने भयो। अब छुट कसरी पाउँछ त रु 888.5 को 2%। यसको 2% निकाल्ने भनेपछि रु 888.5 कोलाई हटाउनुको लागि गुणा 2 को 2 पर्सेन्टको लागि 100ले भाग गर्ने। यसलाई गर्दाखेरि कति आउँछ त, यसलाई कतिले गर्ने 2 अनि फेरि भाग गर्ने 100ले, यो हजुरको आउँछ यो 17.77 रुपियाँ चाहिँ छुट पाउँछ है, यति रुपियाँ पाउँछ। अब तिर्नुपर्ने महसुल कति भयो त, तिर्नु पर्ने महसुल बराबर योबाट यसलाई घटाइदिने, छुट रकमलाई घटाइदिने, कति आउँछ हेरौँ। 888.5बाट चाहिँ यतिबाट चाहिँ यो 17.777लाई माइनस गर्ने, यो आउँछ यति रु 870.73 यति तिर्नु पर्यो हामीले। 870 रुपैयाँ 73 पैसा चाहिँ हामीले चाहिँ बिजुलीको बिल तिर्नु पर्यो फाइनली छुट मिलाएर यति हुने भयो। अब चाहिँ अर्को हिसाबमा हेरौँ है। ल अब यहाँनिर चाहिँ हेर ख नम्बर क्वेसनमा चाहिँ खमा के के दियो त, हालको अङ्क यति दियो, साबिक अङ्क यति दियो, मिटर क्षमता 15 एम्पियर, मिटर रिडिङ भएको मितिले 41औँ दिनमा महसुल बुझायोमा भनेको 41औँ दिनमा चाहिँ बिल तिर्न गयो त्यो मान्छे, त्यो घरको मान्छेले 41औँ दिनमा बिल तिर्न गयो भने कति रुपियाँ तिर्नु पर्यो त, यो डाटाहरू दिएको छ। अब हामीले चाहिँ हालको अङ्कबाट साबिक अङ्क घटाउने, विद्युत खपत निकाल्ने। विद्युत खपत कसरी निकाल्ने, खमा ख नम्बर लेख्ने, विद्युत खपत निकालौँ। विद्युत खपत बराबर हालको अङ्कमा साबिक अङ्क घटाउने, योमा यो घटाउने, 3603मा चाहिँ 3294 घटाउने, 3603मा चाहिँ 3200, ए हामी चाहिँ तल्लोमा गयौँ है, माथिल्लोवाला क्वेसन बिग्रियो, हेर ल माथिको वाला के छ त, 3036मा चाहिँ के गर्ने, 3036मा चाहिँ माइनस गर्ने 2831लाई, कति होला त, 6मा गर्दाखेरि 5 अनि यो 3मा 3 घट्यो 0, 28मा 30मा 28 घट्दाखेरि 2, 205 युनिट आयो, 205 युनिट, 205 युनिट विद्युत खपत भएछ। अब मिटरको क्षमता, मिटर कतिको हो त, मिटर क्षमता बराबर 15 एम्पियरको मिटर छ, यो 15 एम्पियर अब हामीले चाहिँ के गर्ने त? महसुल कति तिर्नु पर्यो त? 41औँ दिनमा गएको छ भनेपछि जरिवाना लाग्छ। अब धेरै टाइम भइसक्यो। महसुल कसरी निकाल्ने त? हेर, यो 205 युनिटलाई अगाडिको जस्तै गरेर सुरुमा त हामीले चाहिँ यसलाई टुक्रा टुक्रा पार्ने। 205को टुक्रा कसरी पार्ने त? मैले यो वाला ग्याप याद गर, तिमीहरू यो ग्याप याद गर। सुरुमा 20को ग्याप छ, त्यसपछि 10को, फेरि 20को, फेरि 50को, फेरि 150को, यसरी ग्याप छ। यो ग्यापहरू याद गरिदेऊ। 20 10 20 50 1 150, 20 10 20 50 150, 20 10 20 50 150, यो याद गरिदेऊ। अब यही लेख्ने यहाँनिर पनि 205 हो नि त, 205 पुगन्जेलसम्म यो ग्यापहरू लेख्ने। सुरुमा 20 छ, 20 लेख, प्लस गरेर फेरि यो 10 छ, 10 सार, फेरि प्लस गरेर 20 सार, फेरि प्लस गरेर 50 पनि सार, अब फेरि प्लस गरेर 150 सार्ने त नसार्ने। किन नसार्ने? यहाँ हेर, यो सबैले जोड्दा कति हुन्छ? 20 10 30, 30 20 50, 50 50 100। यो सबैले जोड्दाखेरि कति भयो? 100 भयो, 100 भयो। अब 100मा चाहिँ हामीले प्लस गऱ्यौँ, इफ यो 150लाई चाहिँ यहाँनिर लेख्यौँ, 150लाई यदि लेख्यौँ भने 100मा 150लाई जोड्यौँ भने कति हुन्छ त? 250 हुन्छ। अब हाम्रो त 205 छ, 205 छ भनेपछि अब यहाँनिर 150 लेखेर त भएन, 150 लेखेर त भएन। अब यो सबै कति भयो त? 100 भयो। 20 10 30 20 50 50 100, यो सबैलाई जोड्दाखेरि 100 भयो, 100 भयो। 100मा कति जोड्ने त 205 पुर्याउनुको लागि? 150 जोड्ने त नजोड्ने। 100मा कति जोड्ने त 205 पुर्याउनुको लागि? 105 जोड्ने हो, यति जोडिदिने है। अब यहाँ 150 नलेखेर कति लेख्ने? 105 लेख्ने कि लास्टमा ध्यान दिएर यो सबैलाई जोडेर हेर्ने, यो आउँछ कि आउँदैन। आएन भने लास्टमा गलत लेख्या होला तिमीहरूले, सच्याउने। ल, अब महसुल कसरी निकाल्ने त? अगाडिको जस्तै हो, सेवा शुल्कमा इनर्जी शुल्क जोड्ने। सेवा शुल्क हाम्रो चाहिँ कति आउँछ त? अब 205 युनिट युज भयो भनेपछि 15 एम्पियरको मिटर हो, 205 युज भएको छ भने सेवा शुल्क कति तिर्नुपर्छ त? हेर अगाडि हेर, यहाँनिर हेर, 15 एम्पियरको लागि है, यो 15 एम्पियरको लागि कति युनिट युज भएको? 205 युनिट युज भएको। हेर, 205 कस कसको बिचमा पर्छ त्यो छुट्याउने सुरुमा त। कसको बिचमा पर्छ त 205? 101 र 250को बिचमा आउला कि नआउला? यो 205 आउला नि त। 101 र 250को बिचमा आउला 205 पर्छ कि पर्दैन? 101 र 250को बिचमा पर्छ 205 पर्छ भनेपछि यसको बिचमा पर्छ भनेपछि यसैको यतापट्टि हेर्ने, 15 एम्पियरको कहाँ छ? यहाँ छ भने 15 एम्पियरको डाटाहरू यहाँनिर दिएको छ भनेपछि यसको तलपट्टि हेर्ने, रेटहरू हेर्ने यहाँनिर यसैको यो 205 यहाँ यसको बिचमा पर्छ भने यसैको अगाडिपट्टि हेर, यहाँनिर 125 लेख्छौ है। 125 के हो? सेवा शुल्क हो। 125 के हो? सेवा शुल्क हो भनेपछि हामीले चाहिँ सेवा शुल्क अथवा न्यूनतम शुल्क कति तिर्नु पर्यो? 125 तिर्नु पर्यो। अब यो त न्यूनतम शुल्क भयो है भयो, बिजुली जडान गरेको यति त भयो है भयो, प्लस अब हामीले चाहिँ अब इनर्जी शुल्क तिर्नु पर्यो। इनर्जी शुल्क भनेको यहाँनिर यसको हिसाबहरू गरेर चाहिँ कति तिर्ने त त्यो पनि जोड्नु पर्यो नि त। भनेपछि अब सुरुमा 20 छ, 20 लेख अनि मल्टिप्लाई गरेर अब यहाँनिर चाहिँ के लेख्ने त? मल्टिप्लाई गरेर के लेख्ने? 20 त लेख्यौँ, फेरि 10 पनि लेख्ला, फेरि मल्टिप्लाई गर्ला, 20 पनि लेख्ला, फेरि मल्टिप्लाई गर्ला। मल्टिप्लाई गरेपछि के लेख्ने त? त्यो कहाँ पाइन्छ त? यहाँ पाइन्छ। यो जुन लेखेको छ नि यहाँ, यो 20को लागि, यो पछि त्यो पछिको लागि, यो त्यो पछिको, त्यो पछिको, त्यो पछिको यहाँ दिएकै छ, यहाँ सबै यही लेख्ने। सुरुमा 20को लागि कति लेख्ने रहेछ? 4। यहाँनिर कति लेख्ने? 20को कतिलाई मल्टिप्लाई गर्ने? 4ले। कतिले मल्टिप्लाई गर्ने? 4ले। फेरि कति छ? 10 छ भनेपछि प्लस गरेर 10 लेख, यो प्लसको प्लस, 10को 10, फेरि यहाँनिर चाहिँ मल्टिप्लाई गर्ने। 4 10 युनिटलाई कतिले मल्टिप्लाई गर्ने त? 6.50ले, 5 शून्यले मल्टिप्लाई गर्ने, 6.50ले मल्टिप्लाई गर्ने। फेरि यो प्लस छ, प्लस लेख, 20 छ, 20 लेख, अनि चाहिँ मल्टिप्लाई लेखेर कतिले मल्टिप्लाई गर्ने त? यसलाई चाहिँ यो 8ले मल्टिप्लाई गर्ने। कतिले? 8ले। अनि फेरि के गर त? प्लस गर, अनि यो 50 छ, 50 सार, अनि यो अब के गर्ने? मल्टिप्लाई गर्ने। 50लाई कतिले मल्टिप्लाई गर्ने त? यो 9.50ले मल्टिप्लाई गर्ने, 9.50ले मल्टिप्लाई गर्ने। फेरि प्लस गर, प्लस 105 छ, 105 लेख, अनि 105लाई कतिले मल्टिप्लाई गर्ने त? 105लाई कतिले मल्टिप्लाई गर्ने भनेपछि यहाँ छ यो 9.5, यो पनि 9.50, यो पनि 9.50, केही छैन, 9.50 लेख यहाँनिर 9.50। अब यो सबैको हिसाब गरेर कति हुन्छ? 125 प्लस 20 इन्टु 4 प्लस 10 इन्टु 6.50 प्लस 20 इन्टु 8 प्लस 50 इन्टु 9.50 प्लस 105 इन्टु 9.50। ल, यो गर्दाखेरि कति आयो? 1902 आयो, .5 आयो है। यो गर्दाखेरि रु कति आयो? रु 1902.5 आयो। 1902.5 रुपियाँ चाहिँ हाम्रो चाहिँ महसुल। अब छुट आउला कि र जरिवाना आउला त्यो त निकाल्नै छ हाम्रो चाहिँ। अब कति दिनमा चाहिँ तिरेको त बिल भनेपछि 41औँ दिनमा चाहिँ बिल बुझाएको रहेछ, बिल तिर्न गएको रहेछ भनेपछि यहाँ हेर 41औँ दिन भनेको छ भने 41औँ दिनमा के लाग्ला त यहाँनिर हेर्ने, यहाँनिर सबै लेखेको छ, यहाँनिर हेर 41औँ दिनमा चाहिँ बिल बुझाउन गयो भनेपछि बिल तिर्न गयो भने कति रुपियाँ तिर्नु पर्यो त उसले? हेर, मिटर रिडिङ गरेको मितिले 41औँ दिनदेखि भनेको 41औँ दिनदेखि 60औँ दिनसम्म विद्युत महसुल बुझाइमा बिल रकमको 25% थप दस्तुर लाग्ने भनेको 25% बढी तिर्ने। जुन रकम आएको छ हाम्रो यो 1902.5 आएको छ, यसको 25% बढी तिर्नु पर्यो। अब हेर 41औँ दिनमा गएको हो नि त। अब जम्मा तिर्नुपर्ने महसुल कसरी निकाल्ने त? अब जरिवाना निकाल्ने सुरुमा त, जरिवाना कसरी निकाल्ने? यसको 25%, किनकि यहाँ 25 भनेको छ नि त, 25। 41औँ दिनदेखि यदि 60औँ दिनसम्म बिजुलीको बिल बुझाउनु गयो भनेपछि त्यसले कति तिर्नु पर्यो? 25% थप जरिवाना तिर्नु पर्यो भनेपछि 25% निकाल्ने। जरिवाना कति आउने भयो? यसको 25%, 1902.5 को 25%, यसको कति निकाल्ने? 25% निकाल्ने। अब पर्सेन्टलाई हटाउनको लागि 100ले भाग गरे। अब यहाँ हेर 1902.5 गुणा 25 भागा 100 गर्दाखेरि कति आयो? यो 475.625 रुपियाँ चाहिँ उसले चाहिँ थप तिर्नु पर्यो। यो त एक्स्ट्रा तिर्नु पर्यो। अगाडि त्यो मिटर रिडिङ गरेकै दिन यति दिन नलगाएर छिटै गएको भए त कम तिर्नु पर्थ्यो, अब यति रुपियाँ त झन् थप तिर्नु पर्यो। अब जरिवाना प्लस अब यो महसुल, जब जम्मा महसुल निकाल्ने, अब जम्मा महसुल अथवा जम्मा बिल कति रुपियाँ आउँछ त जम्मा? अब यो र यो जोड्ने, अब किनकि जरिवाना त हामीले त तिर्ने हो भनेपछि यो र यो जोडिदिने। 1902.5मा चाहिँ यो रलाई जोड्ने, यसमा कति जोड्ने? 1902.5 जोड्ने। यो आयो तिम्रो 2378.125, 2378.125 रुपियाँ चाहिँ अब त्यहाँ उसले चाहिँ के गर्नु पर्यो त? तिर्नु पर्यो। अब अगाडि गएको भए यति नै तिर्नु पर्थ्यो, धेरै दिन पछाडि गयो त्यही भएर यति धेरै तिर्नु पर्यो, फरक छ नि त। त्यही भएर हजुरहरूले पनि धेरै टाइम नलगाएर छिटो छिटो गएर चाहिँ बिलहरू बुझाउनु होला, छुट पनि पाइन्छ धेरै छिटो गयो भने। अब अरूहरू पनि सेमै हो, हेर यसमा पनि धेरै टाइम नलगाउँ, फटाफट बनाइदिउँ। अब यहाँ हेर, गमा चाहिँ हालको अङ्क यति दिएको छ, साबिक अङ्क यति दिएको छ, मिटरको क्षमता 30 एम्पियर रहेछ, बिल चाहिँ 39औँ दिनमा चाहिँ बुझाउन गएको रहेछ, तिर्न गएको रहेछ भनेपछि ग नम्बर पनि हेरौँ। ग नम्बरमा चाहिँ छिटो छिटो गरौँ है, अब भिडियो धेरै लामो भइसक्यो। विद्युत खपत निकालौँ। विद्युत खपत कति भयो त? विद्युत खपत योबाट यो घटाइदिने, 3603बाट चाहिँ 3294 घटाउने, 3603बाट चाहिँ माइनस गर्ने कतिलाई? 3294लाई है, 94लाई माइनस गर्ने। 94 माइनस गर्दाखेरि कति आयो त? 309 युनिट आयो। यसलाई चाहिँ के गर्ने? फेरि अब अगाडिको जस्तै गरेर खण्ड खण्ड पारेर विभाजन गर्ने। सुरुमा चाहिँ 20 लेख्ने, प्लस फेरि 10 लेख्ने, फेरि अझ 20 लेख्ने, फेरि 50 लेख्ने, 50, अब फेरि कति लेख्ने त? अब हेर 309 आएको छ, 309। अब हेर यसमा अब यो कति भयो? 20 10 30 20 50 50 100, यो कति भयो? 100 भयो। अब हाम्रो चाहिँ कति थियो यसपछिको ग्याप? सुरुमा 20 थियो, त्यसपछि 10, फेरि 20, फेरि 50, फेरि 150। अब 150 थपाउँ कि नथपाउँ, थपाउँ कि नथपाउँ? हेर यो सबै जोडेर कति भएको छ? 100। 100मा 150 जोड्दाखेरि कति हुन्छ? 250। यो त 309 छ भने मजाले यहाँनिर चाहिँ 150 लेख्न सक्यौँ।
यो जम्मा कति भयो हेर है, यो 20 प्लस 10 प्लस 20 प्लस 50 प्लस 150 गर्दाखेरि 250 मात्र भएको छ। अझ हामीले चाहिँ 309 पुर्याउनु छ। अब 309 पुर्याउनुको लागि कति थप्ने त भन्दाखेरि 309 माइनस यो हाम्रो जम्मा कति भएको छ अहिलेसम्म 250 भएको छ, माइनस गर्दाखेरि 59 अझ लेख्नु पर्यो। यहाँनिर कति लेख्नु पर्यो 59। यसलाई चाहिँ खण्ड खण्डमा विभाजन गरेँ, यति युनिट भयो, यो यति युनिट, यति युनिट। अब यहाँनिर चाहिँ के गर्ने त, अब हामीले चाहिँ जम्मा महसुल निकालौँ छिटो छिटो। महसुल कसरी निकाल्ने त, त्यो न्यूनतम शुल्क प्लस इनर्जी शुल्क हो। न्यूनतम शुल्क कति लाग्छ त, 309 युनिट युज गरेको छ, कुन कतिवाला 30 एम्पियर भएको घरमा भनेपछि कति तिर्नु पर्यो त, 30 एम्पियरवाला भनेको यो कति युज गर्यो 309, 309। अब 309 भनेको कहाँ पर्छ त, अब 250 भन्दा त माथि ठुलो भयो भनेपछि 250 भन्दा माथिकोमा पर्ला, 309 कहाँ पर्ला, 250 भन्दा माथि पर्ला। अब 250 भन्दा माथि युज गरेको छ, यति युनिट आएको छ भनेपछि कति तिर्नु पर्यो त, 30 एम्पियरको लागि सेवा शुल्क कति छ हेर, सेवा शुल्क कति छ 250 को लागि कति छ, 30 एम्पियरको लागि 200 छ भनेपछि सेवा शुल्क कति भयो त, महसुलमा सेवा शुल्क कति भयो 200 भयो। 200 मा कति जोड्ने त, इनर्जी शुल्क जोड्ने हो। यो वाला रेटहरू 1 2 3 4 5 6 वटा रेटहरू यहाँनिर दिएकै छ हेर, 1 2 3 4 5 6, यो गुणा गर्ने, सुरुको वालालाई 5ले, त्यसपछि 2 6.5ले, फेरि 8ले, 9.5, 9.5, 11ले, 5 6.5 8। सुरुको यो 20लाई कतिले गुणा गर्ने 5ले, फेरि 10 छ, 10लाई कतिले गुणा गर्ने 6.5ले, 6.5। फेरि 20 छ, 20लाई कतिले गुणा गर्ने 8ले, 8ले, फेरि प्लस, फेरि यो 50 छ, 50ले कतिले गुणा गर्ने 9.5ले, 9.5। फेरि प्लस, फेरि यो 150 छ, 150ले कतिले गुणा गर्ने, कहाँ पुगे 9.5 पछि फेरि 9.5 नै छ, 9.5, फेरि प्लस गर्ने, फेरि यो 59 छ, 59लाई कतिले गुणा गर्ने त, 59लाई लास्टको वाला यो 11ले गुणा गर्ने, 11लाई गुणा गर्ने। ल यो सबैलाई गुणा गरेर हेर कति आउँछ, जोड 200 प्लस 20 इन्टु 5 प्लस 10 इन्टु 6.5 प्लस 20 into 8 plus 50 into 9.5 plus 150 into 9.5 plus 59 into 11। यो सबै गर्दाखेरि कति आयो त, यो 3074 आयो। कति रुपियाँ आयो, 3074 आयो। अब बिल कति दिनमा बुझाउन गएको त, के छुट पायो, जरिवाना लाग्यो, के भयो त, कति दिनमा भनेको छ हेर त, 39औँ दिनमा भनेको छ। 39औँ दिनमा बुझाएपछि के छ यहाँ हेर, यहाँ सबै लेखेको छ। 39औँ दिन। अब यहाँ हेर, मिटर रिडिङ गरेको मितिले 31औँ दिनदेखि 40औँ दिनसम्म बुझाउन गयो भने, हजुर 39औँ दिनमा गएको छ हाम्रो वाला भनेको यो यसकै बिचमा गएको, 31देखि 40कै बिचमा गएको छ नि त। 39औँ दिन भनेको 40 भन्दा एक दिन अगाडि हो। यो बिचमा गएको भए कति रुपियाँ के गर्नु पर्यो त, 10% थप दस्तुर जरिवाना तिर्नु पर्यो, 10% बढी जरिवाना तिर्नु पर्यो भने यहाँनिर जरिवाना निकाल्ने, जरिवाना कति त 10% तिर्नु पर्यो, यो रकमको 10% रु 3074को कति प्रतिशत, 10% भनेको 10लाई चाहिँ 100ले भाग गर्ने। अब यो गर्दाखेरि कति आउँछ, यसको 10% निकालौँ, 10 भागा 100 कति आउँछ 307, यो हेर है 307.4 रुपियाँ चाहिँ जरिवाना तिर्नु पर्यो। अब जम्मा रकम कति तिर्नु पर्यो त उसले, जम्मा महसुल कति तिर्नु पर्यो त, जम्मा महसुल भनेको यो र योलाई जोड्ने। अब जरिवाना पनि तिर्नै पर्यो, जुन बिल रकम छ त्यसलाई पनि तिर्नै पर्यो। 3074 प्लस 307.4 योलाई जोड्दाखेरि कति होला त, 3074 जोड्ने, यसमा 3074 जोड्ने, यो जोड्दाखेरि यो आयो 3381.4 रुपियाँ चाहिँ उसले के गर्नु पर्यो, अब चाहिँ उसले चाहिँ तिर्नु पर्यो, जम्मा महसुल चाहिँ यति तिर्नु पर्यो। ल अब लास्ट क्वेसन भन्दा अब लास्ट क्वेसन किन भनेको भन्दाखेरि यहाँ हेर, यो 30 एम्पियरको छ, यो 5 एम्पियरको छ। 5 एम्पियरको वाला फर्स्टमा बनायौँ, यो हेर 5 एम्पियरको वाला फर्स्टमा बनायौँ, 30 एम्पियरको वाला यो ग नम्बरमा बनायो। अब यो अहिले भर्खर बनायो भने यो र यो र सेम यही मोडलको हो। अब घ नम्बरमा लास्ट एउटा 60 एम्पियरको छ, यसलाई हेरौँ। यहाँ हालको अङ्क यति दिएको छ, साबिक अङ्क यति दिएको छ भनेपछि यहाँनिर चाहिँ घ नम्बरमा चाहिँ विद्युत खपत निकालौँ। सुरुमा चाहिँ विद्युत खपत कसरी निकाल्ने त? योबाट यो माइनस गर्ने, 4311बाट 3944 माइनस गर्ने, 4311बाट 3944 माइनस गर्ने, 367 आयो। यो 367 युनिट आयो। अब यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? खण्ड खण्डमा विभाजन गर्ने। के छ खण्डमा? सुरुमा 20 हो, फेरि 10 हो, फेरि 20 हो, फेरि 50 हो, फेरि 150 हो। अब 150, अब त्यसपछि कति होला त? अब 367मा यो सबै घटाइदिने भनेको 20 यो सबै हुन्छ। 150मा 50 जोड्दाखेरि 200, यो हाम्रो चाहिँ 50 भयो भनेको 250। अब कति लेख्नु पर्यो त? 367 बनाउनुको लागि कति लेख्ने त? 250 त लेखिसक्यौँ भनेपछि अब 117 जोड्ने, 117 जोड्ने, यति युनिट भयो, यति युनिट भयो, विद्युत खपत यति युनिट भएको रहेछ। अब हामीले चाहिँ कति दिनमा बिजुलीको बिल बुझाउन गयो त? बिल तिर्न कति दिनमा गयो? 14 दिनमा गएर रहेछ। 14 दिनमा। कुन कुन एम्पियरवाला हो? 60 एम्पियरवाला हो। भनेपछि अब यहाँनिर चाहिँ महसुल निकालौँ न। महसुल कसरी निकाल्ने त? न्यूनतम शुल्क प्लस इनर्जी शुल्क। न्यूनतम शुल्क कति लाग्छ त? 367 को लागि 367 बिजुलीको खपत गरेर रहेछ 60 एम्पियरवालाले भनेपछि न्यूनतम शुल्क कति त? हेर, 60 एम्पियरवालाले 367 भनेको यो 250 भन्दा माथि पर्छ, यो 250 भन्दा माथि पर्छ 367 वाला भनेपछि यसैको यतापट्टि हेर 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 हेर, यो 60 को तलपट्टि यहाँ कति छ सेवा शुल्क? कति छ? 250 छ। 250 भनेपछि सेवा शुल्क कति दिनु पर्यो? 250 दिनु पर्यो। इनर्जी शुल्क भनेको यहाँको वालाले यो जुन रकमहरू छ, यो रेटहरू छ, एक युनिटको रेट, योलाई चाहिँ यसलाई गुणा गर्ने, यो सबैवालालाई चाहिँ यहाँवाला फर्स्टवाला यो 20लाई चाहिँ 6ले, त्यसपछिको वाला 10लाई चाहिँ 6.5ले गुणा गर्ने, 20लाई कतिले गुणा गर्ने? 6ले, प्लस त्यसपछिको 10लाई चाहिँ 6.5ले, फेरि 20 छ, प्लस गरेर 20 लेख, 20लाई कतिले मल्टिप्लाई गर्ने त? 8ले गुणा गर्ने, 8ले, प्लस फेरि 50 छ, 50 लेख, 50लाई कतिले गुणा गर्ने त? यो 9.5ले, 9.5। तिमीहरू भिडियो स्लो गरेर हेर है, स्पिड धेरै भएको छ भनेपछि भिडियोहरू स्पिड घटाएर हेर, त्यहाँनिर हेर्दा भइहाल्छ। अनि फेरि यो फेरि पनि 9.5 छ भनेपछि यो 150लाई कतिले गुणा गर्ने, यो 150लाई कतिले गुणा गर्ने? 9.5ले गुणा गर्ने। फेरि यो 117 छ भनेपछि 117लाई कतिले गुणा गर्ने त? यो 11 छ, 11ले के गर्ने? गुणा गर्ने, 11ले गुणा गर्ने। यो जोडौँ सबै एकैचोटि कति हुन्छ? 150, 250 प्लस 20 इन्टु 6, 20 इन्टु 6 प्लस 10 इन्टु 6.5 प्लस 20 into 8 plus 50 into 9.5 plus 150 into 9.5 plus 117 into 11, 11। ल यो आयो हाम्रो 3782 रुपियाँ आयो है। क्यालकुलेसन त ठिकै होला, एकचोटि चेक गर्छु है म, किनकि कहीँ गडबड भएको छ भनेपछि। 6.5 फेरि 20 इन्टु 8 फेरि 50 इन्टु 9.5 150 इन्टु 9.5 117 इन्टु 11, यो ठिकै छ। अब 14 दिनमा बिल बुझाउन गएको, कतिौँ दिनमा? 14 दिनमा। यहाँ हेर, यो 14 दिन भनेको छ भने 14 दिनमा बिल बुझाउन गए छुट सुट केही छ कि छैन? हेर त, 14 दिनमा बिल बुझाउन गयो। अब यहाँ हेर, मिटर रिडिङ गरेको मितिले 8औँ दिनदेखि 15औँ दिनसम्ममा के गर्यो त? महसुल बुझाएमा के हुन्छ त? बिल अनुसार तिर्नुपर्छ। अब बिल कति आयो हाम्रो? यति नै आयो, 3782 आयो भनेपछि यति नै तिर्नु पर्यो। अब न यसमा छुट पाइन्छ न जरिवाना लाग्छ। 14 दिनमा गयो छ भनेपछि उसले के भयो त? न उसलाई छुट पायो, न उसले छुट पायो, न जरिवाना तिर्नु पर्यो। ल भनेपछि जम्मा महसुल यही भयो। देयरफोर जम्मा महसुल बराबर रु 3782 रुपियाँ। ल यो चाहिँ सकियो भनेको हाम्रो यो क्वेसन पनि सकियो। अब बचेका दुईटा क्वेसनहरूमा पनि यही गर्ने हो। हजुरले चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भनेपछि भिडियोलाई चाहिँ दुई तीनचोटि हेर्नु होला। मजाले यो भिडियोलाई चाहिँ दुई तीनचोटि हेर्नुहोस्। बिस्तारै स्पिड बढी भएको छ भने स्पिड घटाएर, स्पिड कम भएको छ भने स्पिड बढाएर भिडियोलाई चाहिँ मजाले वाच गर्नुहोस्, दुई तीनचोटि वाच गर्नुहोस्। मैले भनेको सबै कुराहरू एकचोटि राम्ररी बुझ्नुभयो भनेपछि सब भइहाल्छ। यो पाठमा भएका सब क्वेसन यस्ता टाइपका अब सब क्वेसन बनाउन सक्नुहुन्छ। आउने भनेको यस्तै टाइपका क्वेसनहरू हो। अब भिडियोलाई चाहिँ राम्ररी चाहिँ हेर्नुहोला, कुनै पनि पोइन्टलाई चाहिँ नछोडेर चाहिँ हेर्नुहोला। यदि कुनै हजुरले चाहिँ कुनै पोइन्ट छोडेर डाइरेक्ट यो भिडियोको लास्टमा आउनु भएको छ भनेपछि हजुरले केही पनि बुझ्नु हुँदैन। सुरुदेखि बिस्तारै हेर्नुहोस्, केही काहीँनिर बुझिएन भने फेरि रिपिट गरेर हेर्नुहोस्, अवश्य बुझ्नुहुनेछ, मलाई फुल आशा छ। अब यहाँनिर चाहिँ हजुरले चाहिँ यो बचेका दुईवटा क्वेसनहरू हजुरको होमवर्क भयो। यो क्वेसनहरू बनाउनु होला अनि कमेन्टमा कमेन्ट गरिदिनु होला आन्सरलाई। कमेन्ट बक्समा चाहिँ हिसाब बनाएर आन्सर मिल्यो कि मिलेन के भयो कमेन्ट गरिदिनु होला है। ल अब चाहिँ हाम्रो चाहिँ दोस्रो अभ्यास चाहिँ पानीको सम्बन्धी छ, पानीको बिल सम्बन्धी छ। यो अभ्यासको सोलुसन पनि हामी चाहिँ छिट्टै नै हाल्नेछौँ है। अब भोलि नै आउँछ होला। ल यसको भिडियोको पनि भोलि नै हालिदिन्छु। ल म अब चाहिँ यहाँनिर चाहिँ यसका सोलुसनहरू म भोलि गएर सोलुसन हाल्नेछु। त्यतिन्जेलका लागि अहिलेसम्म भिडियो हेर्नु भएको छैन, अहिलेसम्मका भिडियोहरू 3 पार्टसम्मका भिडियोहरू हेर्नु भएको छैन भने सबै भिडियोहरू वाच गर्नुहोस्। त्यहाँबाट आउने सबै क्वेसनहरू चाहिँ मैले बताइसकेका छु। सबै मोडलका क्वेसनहरू, बेसिक कुराहरूदेखि लिएर टप लेभलका कुराहरूसम्म बताएको छु। मजाले सबै भिडियोहरूलाई वाच गर्नु। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि यति नै। Take care, bye bye.
हम तोड़ गए जब तुम झुके।